ल साथीहरू सम्पूर्ण गुड इभिनिङ, नमस्कार। आवाज सुन्नु भएको छ लाइभमा? सो अहिले हामी ड्रिम हाई एजुकेसन एकाडेमीले आज मिति 2082 साल 10 महिना 3 गते विशेष गरेर जवानको लागि जुन एक्जाम लिएको थियो त्यो एक्जामको फिडब्याक कक्षामा छौँ अहिले हामी। सो अहिले हामी ड्रिम हाई एजुकेसन एकाडेमीको अफिसियल फेसबुक पेजबाट लाइभ छौँ। सो लाइभ हेरेर बस्नुभएका सम्पूर्ण साथीहरू जो आज हाम्रो फिजिकल्ली उपस्थित भएर एक्जाम दिइरहनु भएको थियो, एक्जाम दिनुभएका परीक्षार्थी साथीहरू, एन्ड then सुरक्षा निकायतर्फ नै मेरो भविष्यलाई उज्जवल बनाउँछु भनेर सोचिरहनु भएको साथीहरू र समग्रमा ड्रिम हाई एजुकेसन एकाडेमीलाई माया गर्ने, विश्वास गर्ने, कृतज्ञता व्यक्त गर्ने सम्पूर्ण साथीहरूलाई पनि यो लाइभ सेसनमा हार्दिक स्वागत गर्दै यो सन्ध्याकालीन नमस्कार भन्दै आज हामी यो कक्षामा यो प्रश्न सेटमा हामीले आन्सर के के लेख्यौँ र त्यसको करेक्ट आन्सर चाहिँ वास्तवमा के हुन्थ्यो भन्ने बारेमा आजको कक्षामा हामी कुराकानी गर्नेछौँ। र सम्पूर्ण साथीहरू, जो साथीहरू तपाईँहरू लाइभ हेर्नु भएको छ, लाइभ हेर्नुभएका सम्पूर्ण साथीहरूलाई चाहिँ यो लाइभलाई तपाईँको फेसबुक वालमा सेयर गरेर अन्य साथीहरू जो सुरक्षा निकायतर्फ कक्षा लिँदै हुनुहुन्छ, तयारी गर्दै गरिरहनु भएको छ अथवा लिने सोच बनाउनु भएको छ, उहाँहरूलाई पनि सहयोग पुगोस् भन्ने उद्देश्यले तपाईँहरूले बढीभन्दा बढी साथीहरूले आफू आबद्ध भएको फेसबुक ग्रुपहरूमा पनि यो लाइभलाई सेयर गरेर तपाईँहरूले एउटा पुण्य काम कमाउनुहोस् भन्ने आग्रह व्यक्त गर्दै र जति सक्दो तपाईँहरूले जति धेरै लाइभ सेयर गर्नुभयो त्यति नै बढी हामीले यहाँबाट तपाईँहरूको लागि यो लाइभ सेसनमा चाहिँ यो फिडब्याक सेसन हामी बढी चलाउँछौँ। त्यसो भएको कारणले गर्दा तपाईँहरूको लाइक, तपाईँहरूले गर्ने सेयर, तपाईँहरूले गर्ने कमेन्ट, तपाईँहरूले हामीप्रति देखाउने माया सद्भाव नै हाम्रो मोटिभेसनको फ्याक्टर्स हो। That's why मैले लाइभ हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई यो लाइभ सेसनलाई सेयर गरिदिनु हुनका लागि मैले हार्दिक अनुरोध गरेँ। सो सेयर गर्दाखेरि तपाईँहरूलाई के फाइदा हुन्छ भन्दा नम्बर वान, अहिले मैले यहाँ लाइभ सेसनमा जे कुराहरू भन्छु त्यो कुराहरूले तपाईँहरूलाई एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट सल्भ गर्नको लागि सजिलो हुन्छ, नम्बर एक। नम्बर दुई, तपाईँहरूलाई यो अहिले सेसनमा अलिकति हामी ऱ्यापिडली जान्छौँ, किन भन्दा हामीले धेरैवटा क्वेसन्सहरूको बारेमा तपाईँहरूलाई जानकारी गराउनु पर्नेछ। That's why हामीसँग टाइम पिरियड एकदम सर्ट छ, त्यसो भएर हामीले अलिक छिटो जान्छौँ। जसको कारणले गर्दा तपाईँले अहिले नै त्यहाँ यस्तो हुँदो रहेछ भनेर यसको सोल्युसन प्रोसिडियर लेख्न भ्याउनुहुन्न। तसर्थ तपाईँले सेयर गर्नुभयो भने तपाईँको अनुकूल टाइममा तपाईँले यो भिडियोलाई मजाले हेरेर तपाईँले आफ्नो आन्सरलाई भेरिफाई गर्दै एन्ड then कसरी बुझ्ने भन्ने बारेमा समेत तपाईँले पढ्न पाउनुहुनेछ, नम्बर वान। नम्बर सेकेन्ड भनेको चाहिँ तपाईँहरू जस्तै धेरै साथीहरू सुरक्षा निकायतर्फ कक्षा लिइरहनु भएको छ र उहाँहरूको लागि पनि केही नयाँ कुरा सिक्ने अवसर पाउनुहुनेछ। That's why उहाँहरूको लागि पनि एउटा पुण्य काम हुन्छ। र अन्य साथीहरू, कति साथीहरू अझै पनि सुरक्षा निकायतर्फ जाने सोचमा हुनुहुन्छ एन्ड then तैपनि कहाँ चाहिँ पढ्दा बेस्ट हुन्छ भन्ने कुरा राम्रो गाइड गर्ने इन्स्टिट्युसन्सको खोजीमा हुनुभएका साथीहरूलाई पनि हाम्रो कक्षाले केही हेल्प गर्छ र उहाँहरूलाई पनि राम्रो इन्स्टिट्युट पत्ता लगाउनको लागि सहयोग गर्छ। तसर्थ तपाईँहरूले यो लाइभ सेसनलाई जति सक्दो धेरै सेयर गरिदिनुहोस् भन्दै तपाईँ सम्पूर्णलाई ड्रिम एजुकेसन एकाडेमीको अफिसियल फेसबुक पेज लाइभ हेरेर बस्नुभएका साथीहरूलाई फेरि पनि सन्ध्याकालीन नमस्कार भन्दै र यो लाइभ सेसनमा स्वागत गर्दै तपाईँहरूको ऊर्जा, तपाईँहरूको सहयोग, तपाईँहरूको मायाले नै हामीलाई यस्ता सेसनहरू चलाउनका लागि बढी सहयोग मिल्ने भएको कारणले गर्दा साथीहरूलाई फेरि एकपटक लाइभ सेयर गरिदिनु हुनको लागि र तपाईँहरूको क्वारिजलाई च्याट बक्समा राखिदिनको लागि, कमेन्ट सेक्सनमा राखिदिनको लागि पनि मैले तपाईँलाई हार्दिक अनुरोध गरेँ। हामीले विभिन्न सुरक्षा निकायतर्फको एक्जामिनेसन चलाइरहँदाखेरि कतिपय ठाउँमा हामीले प्रश्नपत्र राखिदिएका हुन्छौँ, कतिपय ठाउँमा तपाईँहरूलाई हामीले नोट्स राखिदिएका हुन्छौँ। तसर्थ तपाईँहरूलाई सुरक्षा निकायतर्फको कुनै बेला हामीले यसरी लाइभ सेसन चलाइरहेका हुन्छौँ फ्रीमा, जसको तपाईँले पैसा तिर्नु पर्दैन। त्यसै गरी कुनै बेला हामीले नोट्स राखिदिएका हुन्छौँ, त्यसको पनि तपाईँले पैसा तिर्नु परेन। कुनै बेला हामीले इनसर्ट भिडियो यो च्याप्टरमा चाहिँ लर्नर्सहरूलाई अथवा स्टुडेन्ट्सलाई, परीक्षार्थीहरूलाई गाह्रो भइरहेको छ भनेर हामीले त्यो सर्ट्स भिडियो पनि बनाएर राख्छौँ। त्यसको लागि पनि तपाईँहरूले हाम्रो ड्रिम हाई एजुकेसन एकाडेमीको अफिसियल फेसबुक पेजलाई लाइक गर्नुहोला, फलो गर्नुहोला र अन्य साथीहरूलाई पनि लाइक र फलो गर्न अनुरोध गर्नुहोस्, जसको कारणले गर्दा तपाईँले धेरै इन्फर्मेसन्सहरू इजिली पाउनुहुन्छ। नभए त फेरि हाम्रो कक्षाको बारेमा, हाम्रो क्लासको रुटिनको बारेमा र तपाईहरुले पढ्ने स्टडी मटेरियलको बारेमा तपाईहरुलाई नोटिफिकेसन आउँदैन। त्यसो भएर तपाईहरुले लाइक गरिदिनु भयो, हाम्रो पेजलाई फलो गरिदिनु भयो भने त्यो नोटिफिकेसन तपाईहरुलाई आउँछ र तपाईहरुलाई सजिलो हुन्छ पढ्नको लागि। अब हामी यो आइक्यू खण्डमा जाउँ। आइक्यू खण्डमा तपाईहरुलाई 10 प्रश्न सोधिनेछ। एउटा प्रश्नको अङ्कभार 1 रहनेछ र तपाईले राइट आन्सर, करेक्ट आन्सर दिनुभयो भने तपाईले कति पाउनुहुन्छ? 1 मार्क्स पाउनुहुन्छ। ल, आजको लागि हाम्रो पहिलो प्रश्न थियो, प्रश्न चिन्ह भएको ठाउँमा विकल्प ए, बी, सी र डी मध्ये कुन हुन्छ भनेर सोधेको थियो। अब तपाईहरुले सायद ए, बी, सी र डी मध्ये कुनै एउटा त लगाउनु भयो हैन, तपाईहरुले लगाउनु भएको आन्सर करेक्ट भयो कि भएन त भन्ने कुरा चाहिँ अब हामी यहाँ हेर्छौँ है। यो चाहिँ अब यसलाई तपाईहरुले कोडिङ एन्ड डिकोडिङ भन्ने च्याप्टर पढ्नु भएको छ। त्यसमा तपाईले अल्फाबेटलाई नम्बरमा कोडिङ गर्न सिक्नु भएको छ, त्यसरी कोड गर्नु पर्यो। यो चाहिँ म्याट्रिक्स कम्प्लिसन हो। सी को कोड कति त? 3, एच को कोड कति? 8, के को कोड कति? 11। त्यस्तै गरी एफ को कोड 6, एस को कोड कति? 19, हो कि होइन? सो के को कोड 11, के को कोड 11, एल को कोड कति हो त? 12। त्यसो भने डब्लु कोड कति? 23। सो अब यहाँ के गरेको हो त भन्दा यो तपाईको रो 1, यसलाई हामी रो 1 भन्छौँ। रो 1 भनेको पहिलो लहर भन्छ, पहिलो लहर हैन। यो रो 2, यो चाहिँ के हो त? रो 3, पहिलो लहर, दोस्रो लहर, तेस्रो लहर। अब माथिबाट यसरी भर्टिकल हेर्दै आयो, ठाडोबाट हेर्दै आयो भने चाहिँ column, column 1, column 2, column 3, जसलाई हामी नेपालीमा पङ्क्ति भन्छौँ हैन। अब यहाँ अपरेसन के गरेको हो त भन्दा यो R1 रो 1 भनेको तेर्सोमा भएको रोमा भएको भ्याल्यु र R3मा भएको भ्यालुलाई सबट्र्याक्ट गरेर चाहिँ R2 जन्मेको। के गरेको हो त भन्दा रो 1 रो 3 माइनस रो 1 गर्दा के आयो? रो 2मा भएको एलिमेन्ट आयो। 11 माइनस 3 कति आयो? 8। 11 माइनस 3 कति आयो? 8। 23 माइनस 11 कति आयो? 12। भनेपछि 19 माइनस 6 भन्ने कति हो त? 13। 13 भनेको के हो? एम। त्यसो भए तपाईँको राइट आन्सर के रहेछ? एम रहेछ। R3 minus R1 गर्ने भनेको तेस्रो लहरमा भएको भ्यालुलाई घटाउने पहिलोसँग एउटै कोलममा भएको भ्यालु घटाउनु पर्यो। 11 माइनस 3 8, त्यस्तै 23 माइनस 11 12 र 19 माइनस 6 कति भयो त? 13। 13 भनेको हाम्रो के हो त? एम हो। त्यसो भएको कारणले गर्दा 13औँ स्थानमा एम भन्ने लेटर पर्छ। त्यसो भएर हाम्रो राइट आन्सर के भयो त? एम। ठिक छ। ल, फटाफट तपाईँहरूले लाइभ सेसनमा तपाईँहरूले कमेन्ट गर्नुहोस्। ल, ओके, लाइभ सेसनमा तपाईँहरूले के गर्नु पर्यो? कमेन्ट गर्नु पर्यो बुझिएन भने है। ल, अगाडि बढौँ। तपाईँहरूको आजको दोस्रो नम्बरको प्रश्न थियो, विजय घरदेखि 1100 मिटर पश्चिम अजयको घर छ। विजयको घरदेखि 1100 मिटर पश्चिममा चाहिँ के छ? अजयको घर छ। अजयको घरदेखि 1 किलोमिटर दक्षिणमा उदयको अफिस छ। एक दिन उदय 1300 मिटर पूर्व हिँडेपछि 1 किलोमिटर उत्तर हिँडेछ भने ऊ विजयको घरदेखि कति टाढा पुग्यो होला भन्ने कुरा। यो चाहिँ तपाईँको डाइरेक्सन एन्ड डिस्टेन्स, दिशा र दूरी भन्ने च्याप्टरबाट सोधेको प्रश्न हो। त्यसो भएर पहिलो नम्बरमा तपाईँले प्रश्न राम्रोसँग पढ्ने, विजयको घरदेखि 1100 मिटर पश्चिममा अजय घर छ भनेपछि तपाईँले सुरुमा के गर्नु पर्यो त? विजय भन्ने मान्छेको घर बनाउनु पर्यो है। ल, मैले यो पोइन्टलाई मान्दै कि विजयको घर। अब यो विजयको घर हो भने, यो विजयको घरबाट 1100 मिटर पश्चिम दिशातिर जानु पर्यो। अब तपाईँहरूलाई डिस्टेन्स एन्ड डाइरेक्सन थाहा छ, उत्तर दक्षिण, यता पूर्व यता पश्चिम भनेपछि 1100 मिटर कता जानु पर्यो? यो पोइन्टबाट पश्चिमतिर जानु पर्यो। 1100 मिटर पश्चिममा जाँदा, 1100 मिटर पश्चिममा जाँदा कसको घर छ? अजयको घर छ। यो बिन्दुमा कसको घर छ? यो बिन्दुमा छ अजयको घर, अजयको घर छ। यो बिन्दुमा कसको घर छ? अजयको घर छ। अजयको घरदेखि 1 किलोमिटर दक्षिण, अजय घरबाट कता जानु पर्यो?
1 किलोमिटर चाहिँ दक्षिण जानु पर्यो भने चाहिँ उत्तरमा चाहिँ दक्षिण तल आउनु पऱ्यो कि भएन? 1 किलोमिटर दक्षिण भनेको यो 1 किलोमिटर चाहिँ के भयो त? 1 किलोमिटर दक्षिण आयो। अजयको घरदेखि 1 किलोमिटर दक्षिणमा उदयको अफिस छ। यहाँ चाहिँ के छ? यो बिन्दु भनेको चाहिँ उदयको अफिस हो, उदयको अफिस छ। यहाँ चाहिँ उदयको अफिस छ। यो बिन्दुमा के छ? उदयको अफिस छ। अब एक दिन उदय 1300 मिटर पूर्व हिँड्यो भनेपछि यो बिन्दुबाट चाहिँ एक दिन उदय भन्ने मान्छे कहाँ हिँड्यो? 1300 मिटर चाहिँ तपाईँको पूर्वतिर हिँड्यो भने चाहिँ यो बिन्दुमा पूर्व भनेको त यता राइट ह्यान्ड साइडपट्टि हो नि त होइन? भनेपछि 1300 भनेपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स एकदम ध्यान दिएर हेर्नुहोस्, यो ए पोइन्टदेखि बी पोइन्टसम्मको डिस्टेन्स 1100 हो भने त अहिले उदय भन्ने मान्छे यो पोइन्टबाट भनेको सी पोइन्टबाट पूर्वतिर हिँडिरहेको छ भने चाहिँ अभियसली 1300 भन्ने कुरा के हुनु पर्यो? 1100 भन्दा बढी डिस्टेन्समा हुनु पर्यो नि त। त्यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ, हामीले कति कति डिस्टेन्स राखिरहेको छौँ भन्ने कुरा चाहिँ एकदम बढी ख्याल गर्ने। त्यसो भएर 1300 भने चाहिँ अभियसली 1100 भन्दा पर पुग्नु पर्यो। 1100 पर 1300 मिटर पूर्व हिँडेपछि भनेको यहाँ पुग्यो। 1300 मिटर पूर्व हिँडेपछि अब उसले के गर्यो त भन्दा 1 किलोमिटर उत्तर गयो अरे। अब 1 किलोमिटर उत्तर भनेको यो पोइन्टबाट अथवा यो बिन्दुबाट उत्तर भनेको त मासतिर भनेपछि यता गयो। अब यहाँ यो बीदेखि सीसम्मको डिस्टेन्स पनि 1 किलोमिटर भनेपछि अभियसली 1 किलोमिटर यहीँ पुग्नु पर्यो। 1 किलोमिटर के गर्यो? उत्तर हिँड्यो भने ऊ विजयको घरदेखि कति टाढा पुग्यो होला भनेपछि अब विजय घर कहाँ हो भन्दा विजय घर यो विजयको घर हो। सीदेखि यो सपोज ल डी मानिदिउँ न होइन, कति हिँडेको? 1300 हिँडेको भन्छ। यहाँदेखि यहाँसम्म डिस्टेन्स 1300 मिटर, 1300 मिटरको डिस्टेन्समा हिँड्यो भनेपछि तपाईँले के बुझिदिनु पर्यो अब भने यहाँबाट ए भन्ने बिन्दुबाट यदि हामीले यहाँ लाइन तान्यौँ भने यहाँदेखि यो सपोज मैले यसलाई ई भन्ने पोइन्ट माने भने त यो सीदेखि ईसम्मको डिस्टेन्स भनेको यो 1100 भएपछि यो पनि कति हुनु पर्यो? 1100 नै हुनु पर्यो नि त होइन। यो त आयात बन्यो, यो के बन्यो? यो चित्र त आयात बन्यो। अब तपाईँलाई थाहा छ हरेक पटक हरेक डाइरेक्सनमा डिस्टेन्समा टर्न गर्दा भनेको फर्किँदा अथवा घुम्दा कति डिग्री कोण बनाउँछ? 90 डिग्री कोण बनाउँछ। भनेपछि प्रत्येक कोण 90 डिग्री छ भनेपछि यो आयात बन्यो। अब आयतको विपरीत भुजाहरू बराबर हुन्छ, त्यसो भएर यो पनि 1100 मिटर भयो। भनेपछि यो टोटल 1300, सीदेखि डीसम्मको डिस्टेन्स 1300 अनि सीदेखि यो ईसम्मको डिस्टेन्स चाहिँ 1100 मात्र भनेपछि यो टोटल 1300 डिस्टेन्समा तपाईँले 1100 डिस्टेन्स घटाएपछि यो बाँकी डिस्टेन्स आयो। बाँकी डिस्टेन्स आउनु भनेकै यो उदयको घरदेखि यो मान्छे पुगेको फाइनल डिस्टेन्स अथवा फाइनल अन्तिम बिन्दु, फाइनल पोइन्ट त यहाँनिर हो। भनेपछि यो कति आयो त भन्दा तपाईँको 1300 माइनस 1100 भनेको 200 डिस्टेन्स आयो। यो 200 मिटर आउनु भन्नुको मिनिङ यो पनि कति आउनु? 200 मिटर नै आउनु हो। किन? यो पनि आयात हो, आयतको विपरीत भुजा बराबर हुन्छ। त्यसो भएर तपाईँको करेक्ट आन्सर के हो त? 200 मिटर। तपाईँको करेक्ट आन्सर के भयो त? 200 मिटर। ठिक छ साथीहरू, ओके, बुझिरहनु भएको छ नि? ल अब अगाडि बढौँ। क्वेसन नम्बर 3 मा हेर्नुहोस् त। क्वेसन नम्बर 3 मा हामीलाई क्वेसनले के भन्यो? यदि 5 प्लस 3 बराबर 64, 5 प्लस 3 बराबर 64, 4 प्लस 3 बराबर 49 हुन्छ भने 5 प्लस 4 बराबर कति हुन्छ भनेर सोध्यो। अब यहाँनिर हेर्नुहोस्, 5 प्लस 3 बराबर 64 कसरी लेख्यो भन्ने कुरा रुल्स के, कुन आधारमा लेख्यो, कुन नियमको आधारमा लेख्यो भन्ने कुरा हामीले पत्ता लगाउनु पर्यो। त्यसो भएर 5 र पहिला 3 जोड्ने, 5 प्लस 3 कति आयो? 8 आयो। अब यो 8को स्क्वायर भनेको कति हो त? 64। 8को स्क्वायर भनेको 8लाई दुईपटक गुणन गर्ने भनेको 8लाई दुईपटक गुणन गर्दा 8 8 कति हुन्छ? 64 है। अब 8लाई 8 पटक गुणन गर्दा के आउँछ भन्ने थाहा भयो भने के गर्ने? 8लाई 8 पटक जोड्ने, 8लाई कति पटक जोड्ने? 8 पटक जोड्ने, 4 पटक, 5 पटक, 6 पटक, 7 पटक, 8 पटक। अब जोड्ने, 8 दुना 16, 16मा 8 जोड्दा 24 भनेर जोड्नु त आउँछ तपाईँलाई। यसरी जोडेर जानु 64 आउँछ। 8को स्क्वायर भनेको कति हो त? 64। त्यस्तै 4 प्लस 3लाई जोड्ने 7, यो 7को स्क्वायर कति आयो त? 49 आयो। अब यहाँ पनि के गर्नु पर्यो भन्दा यहाँ अगाडि जुन रुल्स अथवा नियममा आबद्ध भएर यो आन्सर लेखेको छ, पछाडि पनि सेम नियम अप्लाई गर्ने। पहिला जोड्ने रहेछ, 5 प्लस 4 9, यसको स्क्वायर गर्ने, 9को स्क्वायर कति हुन्छ त? 81 हुन्छ। त्यसो भएर हाम्रो राइट आन्सर के भयो त? 81। 81 कहाँ छ? अप्सन नम्बर बीमा छ। त्यसो भएर हाम्रो राइट आन्सर के भयो? Option number be. ठिक छ। ल यो चाहिँ अब म्याथमेटिकल अपरेसन गर्नु पर्यो है।
नेक्स्ट क्वेसन नम्बर 4 मा हेर्नुहोस्। क्वेसन नम्बर 4 मा तपाईँलाई सोध्यो कहाँबाट? अनुक्रमबाट, जसलाई हामी सेरिज टेस्ट भन्छौँ। अब यहाँ के गर्यो त भन्दा 10 छ, त्यसपछि 13 छ, त्यसपछि 18 छ, त्यसपछि कति छ त? 25 छ। 25 भन्दा पछाडि आउने सङ्ख्या हामीलाई चाहियो। अब पहिलो पदबाट दोस्रो पदमा जाँदा कतिले बढाएको छ भन्ने कुरा हेर्ने। प्लस कतिले? 3ले। 10 प्लस 3 13। दोस्रोबाट तेस्रोमा जाँदा कति छ? प्लस 5ले। अब तेस्रोबाट चौथोमा जाँदा कति भयो? प्लस 7ले। 18 प्लस 7 25। अब ध्यान दिएर हेर्ने कतिले बढ्यो भन्दा यहाँ 3ले बढ्यो, यहाँ 5ले बढ्यो। यदि यहाँ 2ले बढेको, 3ले बढेको र 5ले बढेको भए यहाँनिर कतिले बढ्नु पर्थ्यो? 7ले बढ्यो। 7 पछि अब 11ले बढ्नु पर्छ। तर यहाँ 2बाट सुरु भएको होइन, कतिबाट सुरु भएको? 3बाट सुरु भएको भने चाहिँ 3 5 7। अब 7 पछि कति आउनु पर्यो? यो सबै के हो त? बिजोड सङ्ख्याले बढिरहेछ। 3 बिजोड सङ्ख्या, 5 बिजोड सङ्ख्या, 7 बिजोड सङ्ख्या, लगातार आउने बिजोड सङ्ख्याले बढिरहेछ भने चाहिँ 7 पछि आउने बिजोड सङ्ख्या 9, 25मा 9 जोड्दा कति भयो त? 25 प्लस 9 भनेको तपाईँको 34। भनेपछि 34 कहाँ छ भन्दा अप्सन नम्बर डीमा छ। त्यसो भए तपाईँको करेक्ट आन्सर के भयो? 34 भयो। अप्सन नम्बर डी चाहिँ तपाईँको करेक्ट आन्सर भयो। यो सिरिज कसरी बढिरहेछ भन्दा लगातार आउने बिजोड सङ्ख्या, लगातार आउने बिजोड सङ्ख्याले के भइरहेछ? बिजोड सङ्ख्याले बढिरहेछ, सङ्ख्याले बढ्दै गइरहेछ अथवा सङ्ख्या जोड्नु परिरहेछ, सङ्ख्याले बढ्दै गएको छ भन्ने है। अब अङ्ग्रेजीमा चाहिएको छ भने the succeeding terms are increase or exceed by the consecutive odd numbers from the preceding ones भनेर बुझे पनि हुन्छ। ठिक छ यहाँसम्म। ल फटाफट लाइभमा तपाईँहरूले लाइभ सेसनमा के गर्नु पर्यो? कमेन्ट गर्नु पर्यो। लाइभ सेसनमा हजुरहरूले कमेन्ट गरिदिनु पर्यो। अब हजुरहरूले कमेन्ट गर्नु भएन भने के हुन्छ? के हुन्छ? हामीले लाइभ गरेको खासै रमाइलो हुन्न। ठिक छ। ल फटाफट म तपाईँहरूको लाइभ हेरिरहेको छु, सेयर गर्नुहोस् जति सक्दो धेरै साथीहरूले आफू आबद्ध भएको सोसल मिडियाको पेजहरूमा सेयर गर्नुहोस् है। ल क्वेसन नम्बर 5, यदि 6लाई XIX लेखिन्छ भने 10लाई के लेखिन्छ, केले जनाइन्छ भनेको छ। यो तपाईँको कोडिङ एन्ड डिकोडिङको प्रश्न हो। त्यसो भएर यो SIX6 भन्ने यो वर्डमा कसरी गर्यो त भन्दा यसले चाहिँ रिभर्स कोडिङ गर्यो। के गर्यो? रिभर्स कोडिङ गर्यो भन्नुको मिनिङ राइटबाट लेफ्टतिर आउँदाखेरि जुन जुन लेटर हुन्छ SIX देखियो भने चाहिँ रिभर्स कोडिङ गर्यो, जसलाई हामी विपरीत कोडिङ पनि भन्छौँ नेपालीमा है। अब TEN लाई पनि सेम कोड गर्नु पर्यो। TEN भनेपछि यसलाई रिभर्स कोड गर्दा पहिला को आउनु पर्यो? पहिला फर्स्टमा एन आउनु पर्यो, एन्ड then E, त्यस पछाडि के आउनु पर्यो? टी। भनेपछि NET कहाँ छ त? अप्सन नम्बर सीमा छ। त्यसो भएर हजुरहरूको राइट आन्सर के भयो त? Option number C. Right answer के भयो त मित्रहरू? Option number C. यसलाई हामी रिभर्स कोडिङ भन्छौँ अथवा यसलाई हामी विपरीत कोडिङ पनि भन्छौँ। ल अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 6 मा हेर्नुहोस्। एउटा लाइनमा विजय अगाडिबाट 14औं र जीवन अन्तिमबाट 17औं स्थानमा छ, जबकि मदन चाहिँ विजय र जीवनको बिचमा छ। यदि विजय जीवनभन्दा अगाडि छ र त्यहाँ कुल कतिजना? 48जना लाइनमा छन् भनेपछि अब तपाईँको जम्मा यो लाइनमा कतिजना छ? सुरुबाट अन्तिमसम्म जम्मा 48 जना छ। यो लाइनमा जम्मा मान्छे कतिजना? जम्मा मान्छे 48 जना। जम्मा मान्छे कतिजना छ? 48 जना छ। अब माथि हेर्नुहोस् त, एउटा लाइनमा विजय अगाडिबाट 14औं स्थानमा भन्छ। अगाडिबाट विजय कहाँ पर्यो? विजय 14औं स्थान, 14th पोजिसनमा को मान्छे छ? 14th पोजिसनमा 14औं स्थानमा विजय छ। र जीवन अन्तिमबाट 17 भनेको अन्तिमबाट 17औं स्थानमा को छ? 17औं स्थानमा छ जीवन। 17औं स्थानमा जीवन छ। जबकि मदन चाहिँ विजय र जीवनको बिचमा छ। अब जम्मा 48 जना छ, यहाँ 14 जना भयो, यहाँ 17 जना भयो, जम्मा कतिजना भयो त? 14 प्लस 17, अगाडिबाट 14 र पछाडिबाट 17 जना हुँदाखेरि यहाँ 1 2 3 4 5 6 हुँदै 14औं स्थानमा विजय परेको भने 14 जना छ। पछाडिबाट फेरि 17औं स्थानमा विजय छ भन्नुको मिनिङ के हो त? 1 2 3 4 5 6 हुँदै 17औं स्थानमा विजय छ।
भनेपछि अगाडिबाट 14जना मान्छे छ, पछाडिबाट जीवन 17औं स्थानमा छ भनेपछि 17जना मान्छे छ। अब 14मा 17 जोड्नु पऱ्यो, जम्मा कतिजना भयो त? अगाडि र पछाडिको जोड्दा कति भयो त? 14 प्लस 17 जोड्ने, 7 प्लस 3 10 1 11, 31जना भयो। हामीसँग जम्मा कतिजना मान्छे यो लाइनमा जम्मा 48जना छ। अब यो 31जना अगाडिबाट र पछाडिबाट गन्दाखेरि विजय र जीवन भएको सम्म गन्दा जम्मा 31जना मान्छेहरू छ। भनेपछि बाँकी रहेको मान्छे त यो विजय र जीवनको बिचमा पर्नु पऱ्यो कि परेन? अब 48 माइनस 48 माइनस के गर्ने? 31 गर्ने। यति मान्छेहरू कहाँ छ? यति मान्छेहरू 17जना मान्छे चाहिँ यो बिचमा छ। यो बिचमा के छ? 17जना छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 भनेर यो बिचमा कतिजना मान्छे छ? यो बिचमा 17जना मान्छे छ। यो बिचमा कतिजना छ? 17जना। त्यसो भए त 14 प्लस 17 प्लस 17 गर्दा के आउने हो? जम्मा 48जना मान्छे हुने हो। अब प्रश्नमा हेर्नुहोस्, जबकि मदन चाहिँ विजय र जीवनको बिचमा छ। मदन कहाँ छ भन्दा विजय र जीवनको बिचमा छ। भनेको यो 17जना मध्ये बिचमा हुनको लागि त मदन कहाँ आउनु पर्यो? मदन चाहिँ 9औं स्थानमा आउनु पर्यो। मदन कहाँ आउनु पर्यो? 9औं स्थानमा आउनु पर्यो बिचमा हुनको लागि। 1 2 3 4 5 6 7 8, यो 9 स्थान। यता पछाडिबाट गर्ने 1 2 3 4 5 6 7 8, 8 प्लस 8 16 प्लस 1 के भयो त? 17। त्यसो भएर यता अगाडिबाट 8 पछाडिबाट 8, 8 8 16, 1 17 भयो कि भएन? अब गन्दा के भयो त? 1 2 3 4 5 6 7 8 9, नाइन्थ पोजिसनमा चाहिँ को छ? नाइन्थ पोजिसनमा मदन छ। किन भन्दा विजय र जीवनको बिचमा चाहिँ मदन छ भनेको छ क्वेसन। विजय र जीवन, जबकि मदन चाहिँ विजय र जीवनको बिचमा छ भने चाहिँ यो नाइन्थ पोजिसनमा को छ? मदन छ। नाइन्थ पोजिसनमा मदन छ। अब क्वेसनले के सोधे त? विजय जीवनभन्दा अगाडि छ भन्ने कुरा हामीलाई सरकार भएन, किन अगाडिबाट विजय गर्ने हो नि त। सो छ भने विजय र मदनको बिचमा कतिजना छ? अब विजय र मदनको बिचमा हेर्ने, यो विजय भन्ने मान्छे हो, यो मदन भन्ने मान्छे हो। बिचमा गर्ने 1 2 3 4 5 6 7 8 भनेपछि विजय र मदनको बिचमा कतिजना छ? 8जना छ। यदि यही प्रश्नमा तपाईँलाई मदन र विजयको बिचमा कतिजना छ भनेर सोधेको भए, मदन र विजयको बिचमा कतिजना छ भनेर सोधेको भने कतिजना हुन्थ्यो? 8जना नै हुन्थ्यो। त्यसो भएर यो चाहिँ ऱ्याङ्किङ अर्डर हो। ठिक छ। ल, 8मा टिक लाउनु पनि अघि बिहान एक्जाममा तपाईँहरूले 8मा टिक लाउनु भयो। फटाफट तपाईँहरूले च्याट बक्समा सरी कमेन्ट गर्नुहोस् त लाइभ सेसनमा। सो लाइभलाई सेयर गर्नुहोस्। ओके, ल उत्तम तिमल सिन्हाजीले नेट लेख्नु भएको छ। ल ठिक छ, अगाडि बढौँ है। ल अब अर्को प्रश्न आयो मित्रहरू, प्रश्न नम्बर 7मा हेर्नुहोस् त। प्रश्न नम्बर 7मा के छ त हाम्रो भन्दा, मैले जाजरकोटलाई 2 पटक, वीरगन्जलाई 1 पटक र काठमाडौँलाई 1 पटक पनि छुइनँ भने म को हो भनेको छ। अब यो चाहिँ हामीले लजिकल लगाउने अथवा कमन सेन्स टेस्ट टाइपको क्वेसन्स हो। त्यसबाट हामीले सेन्स लगाउने। अब यहाँ के भनिरहेको छ भन्दा, मैले जाजरकोटलाई 2 पटक, वीरगन्जलाई 1 पटक र काठमाडौँलाई 1 पटक पनि छुइनँ भने म को हो भनेको यो वर्डमा भएको लेटरहरू हेर्ने। अब जाजरकोटलाई 2 पटक भनेको जाजरकोटमा जे भन्ने अल्फाबेट 2 पटक आयो कि आएन? जे कति पटक आयो? 2 पटक आयो। त्यसो भएर जेले के भन्यो? मैले जाजरकोटलाई 2 पटक छोएँ भन्यो। वीरगन्ज भन्ने वर्डमा जे कति पटक आयो? 1 पटक मात्र आयो। त्यसो भएको कारणले गर्दा उसले यहाँ के भन्यो? वीरगन्जलाई 1 पटक मात्र छोएँ। अब KATHMANDU Kathmandu भन्ने वर्डमा जे भन्ने जातै आएन भने चाहिँ मैले काठमाडौँलाई 1 पटक पनि छोइनँ भने म को हो भन्दा म जे हो। त्यसो भएर राइट आन्सर के हो त? जे हो। राइट आन्सर के हो त? राइट आन्सर जे हो। अब अगाडि बढौँ। क्वेसन नम्बर 8, यदि प्रहरीलाई भगवान भनिन्छ, भगवानलाई मानिस भनिन्छ भने प्रहरी महानिरीक्षक कसको प्रमुख रहनेछ भनेको प्रहरी महानिरीक्षक कसको प्रमुख रहन्छ भन्दा पहिला रियलमा थाहा हुनु पर्यो, प्रहरीको प्रमुख रहन्छ। प्रहरी महानिरीक्षक कसको प्रमुख रहन्छ? प्रहरीको। अब प्रहरीलाई यहाँ के भन्छ? भगवान। त्यसो भएर राइट आन्सर के भयो त? भगवान हो। यसलाई हामी कमन कोडिङ भन्छौँ, साझा कोडिङ हेर्ने, के भन्छ यसलाई? कमन कोडिङ भन्छ है। ल नेक्स्ट, प्रश्न नम्बर 9 मा हेर्नुहोस्, यदि उत्तर पूर्वलाई पश्चिम भनिन्छ भने दक्षिणलाई के भनिन्छ? अब ध्यान दिएर सुन्नुहोस्। उत्तर पूर्व भनेपछि यो के हो त? उत्तर, यो डाइरेक्सन कुन हो? दक्षिण। यो डाइरेक्सन के हो? पूर्व। यो के हो त? पश्चिम। यो मेन डाइरेक्सन हो, मेन डाइरेक्सन हो। अब यसमा सब डाइरेक्सन जन्मेका हुन्छन्। यो सब डाइरेक्सन, यसलाई हामी के भन्छौँ? उत्तर पूर्व भन्छौँ, उत्तर पूर्व। यसलाई हामी के भन्छौँ? दक्षिण पूर्व, दक्षिण पूर्व। यसलाई हामी दक्षिण पूर्व भन्छौँ। यसलाई हामी के भन्छौँ? दक्षिण पश्चिम, दक्षिण पश्चिम भन्छौँ, दक्षिण पश्चिम भन्छौँ। यसलाई हामी के भन्छौँ? उत्तर पश्चिम भन्छौँ। अब किन कसरी भन्छौँ भन्ने बारेमा तपाईँहरूले क्लासमा पढिसक्नु भएको छ। उत्तर पश्चिम भन्छौँ। अब यहाँ हामीलाई प्रश्नले के भनिरहेछ त भने यदि उत्तर पूर्वलाई पश्चिम लेखिन्छ अरे के, उत्तर पूर्व यो जो छ यो उत्तर पूर्वलाई के लेख्ने? पश्चिम लेख्ने। भनेपछि पश्चिम कहाँ छ भन्दा यहाँनिर छ, यहाँ भनेपछि उत्तर पूर्वबाट पश्चिम आउने। अब यो चाहिँ घडीको दिशातिर गए पनि हुन्छ, घडीको सुई घुम्ने दिशाभन्दा अपोजिट गए पनि हुन्छ, कताबाट छोटो पर्छ त्यतातिर हेर्ने। मलाई अहिले घडी घुम्ने दिशातिर, जस्तो हामी क्लकवाइज डाइरेक्सन भन्छौँ, क्लकवाइजतिर हेर्नुभन्दा एन्टी क्लकवाइज अथवा घडीको सुई घुम्ने दिशाभन्दा विपरीत दिशातिर हेर्दाखेरि चाहिँ मलाई सजिलो हुन्छ। त्यसरी म यताबाट घुमेँ, यहाँबाट यहाँ आइपुग्दा 90, यहाँ आउँदा कति भयो? 45। भनेपछि यो पनि 45, यो पनि 45, यो पनि 45 हो नि। 45 त्यहाँ कति भयो त? 45 दुना 90, 45 त्यहाँ 135। भनेपछि घडीको सुई घुम्ने भन्दा विपरीत दिशातिर के गरिरहेछ? 135 डिग्रीमा घुमिरहेछ। घुम्दाखेरि उत्तर पूर्वलाई कसरी भनेको? पश्चिम भनिदिएको हो। अब हामीले जे प्रश्नले सोध्यो त्यसमा पनि के गर्नु पर्यो? घडीको सुई घुम्ने भन्दा अपोजिट दिशातिर 135 डिग्रीमा हेर्नु पर्यो। अब भनिन्छ भने दक्षिणलाई भनेपछि दक्षिण कहाँ छ? यहाँ छ। घडीको सुई घुम्ने भन्दा विपरीत भनेपछि यता घुम्न पाइएन, यताबाट घुम्नु पर्यो, यताबाट घुम्न पाइएन भनेपछि यता घुम्नु पर्यो। भनेपछि यहाँबाट 135 भनेको यहाँदेखि यहाँसम्म 90, यहाँदेखि यहाँसम्म 45, 90 प्लस 45 के हो त? 135। त्यसो यहाँ के आयो? उत्तर पूर्व। भनेपछि दक्षिणलाई के भन्दो रहेछ? उत्तर पूर्व भन्दो रहेछ। उत्तर पूर्व कहाँ छ हाम्रो अप्सनमा? अप्सन नम्बर बीमा छ। त्यसो भएर तपाईँहरूको राइट आन्सर के भयो त? अप्सन नम्बर बी भयो। ल, यो चाहिँ घडीको सुई घुम्ने दिशा र घडीको सुई घुम्नेको विपरीत दिशा, अङ्ग्रेजीमा क्लकवाइज डाइरेक्सन र एन्टी क्लकवाइज डाइरेक्सन भन्छ, यो तपाईँहरूलाई थाहा छ। ल, अब आइक्यूको लागि आजको लास्ट प्रश्न हो, कुकुरको छाउरो जस्तै गैँडाको के हुन्छ भनेको छ। अब यो कुकुरको छाउरो भनेको चाहिँ तिनीहरूको चाहिँ बच्चाको नाम है। र कुकुरको छाउरो भनेको कुकुरको बच्चालाई के भनिन्छ? बेबी नेम, छाउरो भनिन्छ। भन्दै गैँडाको बच्चालाई के भनिन्छ? केटो भनिन्छ। गैँडाको बच्चालाई के भनिन्छ? केटो भनिन्छ है। त्यसो भएर यसको राइट आन्सर के भयो त? Option number B. ल, अब हामी गयौँ सामान्य ज्ञान जनरल नलेजमा। हामी कहाँ पुग्यौँ? सामान्य ज्ञान जनरल नलेजमा पुग्यौँ। अब यहाँसम्म आइपुग्दा तपाईँहरूलाई केही समस्या छ भने तपाईँहरूले लाइभ सेसनको ओके, फर्स्टमा एज्युम गरेकोलाई मात्र मान्ने हो र सर? एज्युम गरेको होइन, त्यसमा डिस्टेन्स एन्ड डाइरेक्सनमा हामीलाई प्रश्नले नै त्यस्तो दिएको कन्डिसन, उसको रुल्स नै त्यस्तो हो। त्यसो भएको कारणले गर्दा एज्युम गरेको होइन, त्यसमा त्यो प्रश्न नै त्यस्तो दिएको छ है। ल, अब प्रश्न नम्बर 11 मा हेर्नुहोस् त, नेपालमा पहिलो पटक मोटर चढ्ने व्यक्ति को हुन् भनेर प्रश्न सोध्यो र अप्सन दियो। अब एमसिक्युजमा के हुन्छ त भन्दा त्यहाँ दिएको अप्सन नै के हुन्छ? त्यहाँ दिएको अप्सन नै हामीले अप्सनहरू मध्येबाट बेस्ट अप्सन चुज गर्नुपर्ने हुन्छ। त्यसो भए नेपालमा पहिलो पटक मोटर चढ्ने व्यक्तिको नाम हो वीर शमशेर। वीर शमशेर। अब कसरी सम्झिने त भन्दा मोटर चढ्ने भनेको सामान्य व्यक्तिले चढ्दैन, अलि पहिला पहिलाको जमानामा, अहिले त सबै चढिहाल्छ होइन। त्यसो भए अलिक वीर व्यक्ति होइन त्यस्तोले चढ्ने हो भनेर सम्झिने, वीर शमशेरले चढ्ने। ठिक छ। ल, तपाईँहरूले वीर शमशेरमा हान्नुभयो नि कि अन्तै लहर लगाइदिनु भयो? ल, तपाईँहरू जतिको मान्छेले वीर शमशेरमा हानिहाल्नुहुन्छ। ल, अब आजको दोस्रो प्रश्न छ, नेपालको राजधानी काठमाडौँ भनी कहिले तोकिएको थियो भन्दा विक्रम सम्वत 1826 चैत 10 गते नेपालको राजधानी काठमाडौँ हो भनी तोकिएको थियो। त्यसो भएर अब प्रश्न नम्बर 12 को राइट आन्सर के भयो त? विक्रम सम्वत 2026, विक्रम सम्वत 2026 चैत 10 गते नेपालको राजधानी काठमाडौँ हुन्छ भनी तोकिएको थियो। प्रश्न नम्बर 13 मा हेर्नुहोस्, ज्येष्ठ नागरिकको हक संविधानको कति धारामा उल्लेख गरेको छ भन्दा धारा 41 मा उल्लेख गरेको छ। नेपालको संविधानमा ज्येष्ठ नागरिकको हक धारा 41 मा उल्लेख गरिएको छ। सङ्गीतको उत्पत्ति कुन वेदबाट भएको हो भनेर सोध्यो। सङ्गीतको उत्पत्ति कुन वेदबाट भएको हो भनेर सोध्यो। त्यसो भएर सङ्गीतको उत्पत्ति कुन वेदबाट उत्पत्ति भयो त? सामवेदबाट उत्पत्ति भयो। सङ्गीतको उत्पत्ति कहाँबाट भयो? सामवेदबाट उत्पत्ति भयो। प्रश्न नम्बर कतिमा पुग्यो हामी? 15 मा। विश्व वन्यजन्तु कोषको लोगोमा कुन जनावरको चित्र अङ्कित छ भनेको छ? पाण्डाको लोगो अङ्कित छ। विश्व वन्यजन्तु कोषमा के छ त? पाण्डाको लोगो चाहिँ अङ्कित छ है। ल, अब प्रश्न नम्बर 16 मा जाउँ हामी। नेपालमा वन जङ्गलले कति प्रतिशत क्षेत्रफल ओगटेको छ भन्दा 45.08% क्षेत्रफल ओगटेको छ। कति? 45.08% क्षेत्रफल ओगटेको छ। त्यस्तै बैदाम ताल उपनामले चिनिने ताल कुन हो भन्दा फेवा ताल। बैदाम ताल उपनामले चिनिने ताल कुन हो त मित्रहरू? फेवा ताल। पृथ्वीनारायण शाहले कुन गोत्र धारण गरेका थिए? काश्यप गोत्र धारण गरेका थिए। सबैभन्दा बढी नदीले सिमाना छुट्याएको जिल्ला कुन हो त? कैलाली। सबैभन्दा बढी नदीले सिमाना छुट्याएको जिल्ला कुन हो त? कैलाली। छिमेकी राष्ट्र भारतलाई छुने जिल्ला कतिवटा छन्? 27वटा छन्। बुढा सुब्बा मन्दिर कुन जिल्लामा रहेको छ? सुनसरी। सेतो हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? धौलागिरी। सेतो हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? धौलागिरी। सेतो हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? धौलागिरी। ल, 23 नम्बरमा नेपालको सबैभन्दा उत्तरी बिन्दु कुन हो भन्दा चाङ्ला भन्ज्याङ जुन हुम्लामा पर्छ। चाङ्ला भन्ज्याङ जुन हुम्लामा पर्छ। प्रश्न नम्बर 24, लेकाली हावापानी कति उचाइमा पाइन्छ? 3351 मिटरदेखि 5000 मिटरसम्म पाइन्छ। लेकाली हावापानी कति उचाइमा पाइन्छ? 3351 मिटरदेखि 5000 मिटरसम्म पाइन्छ। प्रधानमन्त्री राष्ट्रिय सुरक्षा परिषदको को हुन्छन्? अध्यक्ष हुन्छन्। प्रधानमन्त्री राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष हुन्छन्। अब बाँकी रहेका व्यक्तिहरू जस्तो गृहमन्त्री, सञ्चार मन्त्री, यिनीहरू चाहिँ के रहन्छन्? सदस्य मात्र रहन्छन्। प्रश्न नम्बर 26मा हेर्नुहोस् त, मध्ये कुन जिल्लाले भारत र चीन दुवै देशलाई छुन्छ? दार्चुलाले पनि छुन्छ र ताप्लेजुङले पनि छुन्छ। भारत र चीन दुवै जिल्लालाई छुने जिल्ला दार्चुला, डडेलधुराले छुँदैन र ताप्लेजुङ भन्छ। दुईटाले छोयो भने चाहिँ अप्सन डीमा जानु पर्यो। अप्सन ए र अप्सन सी दुवैले छुन्छ। भन्नुको मिनिङ के हो त भन्दा दार्चुला र ताप्लेजुङले छुन्छ। गौरीशङ्कर हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ भन्दा रोलवाली हिम श्रृङ्खलामा पर्दछ। नेपालको भौगोलिक विभाजन अनुसार पहाडी जिल्ला कतिवटा छन्? 35वटा छन्। नेपालको भौगोलिक विभाजन अनुसार पहाडी जिल्ला कतिवटा छन् त? 35वटा छन्। नवलपरासी बर्दाघाट सुस्ता पूर्वको सदरमुकाम कहाँ हो? कावासोती। नवलपरासीको सदरमुकाम कहाँ हो? कावासोती। अन्नपूर्ण हिमालको उचाइ कति छ? 8091 मिटर छ। 8091 मिटर छ। ल, अब यहाँसम्म आइपुग्दाखेरि केही छ तपाईँहरूलाई समस्या? ठिक गरिरहनु भएको थियो नि होइन अहिलेसम्म? ल, फटाफट च्याट बक्समा लेख्नु, फटाफट च्याट बक्समा लेख्नुहोस्। अब 16को डी होइन र दियो, कसले दियो? 16मा के सोधेको थियो र डी हुन? नेपालको वन जङ्गलको क्षेत्रफल 45.08% नै हो है मित्र। ल, अब किताबतिर अलिकति एरर टाइप भएको हुनसक्छ, त्यसो भएर। ल, अब हामी पुग्यो कहाँ त भन्दा हामी पुग्यो सेवामा। प्रहरी सेवाको प्रश्न नम्बर 1 को प्रश्न हेर्नुहोस्। प्रहरी सेवाको प्रश्न नम्बर 1 मा के भयो त भन्दा प्रहरी सेवामा कति प्रकारको श्रेणी हुन्छ? दुई प्रकारको श्रेणी हुन्छ। प्रहरी सेवामा कति प्रकारको सेवा हुन्छ? दुई प्रकारको। के के हुन्छ भन्ने कुरा तपाईँहरूले क्लासमा हेरिरहनु भएको छ, पढ्नुहोस् है त। तल दिएको मध्ये नेपाल प्रहरीको सञ्चालन कुन मन्त्रालयले गर्दछ? नेपाल प्रहरीको सञ्चालन गृह मन्त्रालयले गर्दछ। प्रहरी नायब निरीक्षकको दर्जानी चिन्हमा कतिवटा तारा हुन्छ? प्रहरी नायब निरीक्षकको दर्जानी चिन्हमा कतिवटा तारा हुन्छ त? प्रहरी नायब निरीक्षकको दर्जानी चिन्हमा कतिवटा तारा हुन्छ? दुई तारा हुन्छ। कति तारा? दुई तारा। नेपाल प्रहरी जवानका लागि भर्ना हुन महिला उम्मेदवारको न्यूनतम उचाइ कति हुनुपर्छ? 5 फिट हुनुपर्छ। ल अगाडि जाउँ। 35 नम्बरमा तल दिएको विधा सम्बन्धी विचार गर्नुहोस्। घर विधा बस्ने प्रहरी कर्मचारीले पुरा तलब भत्ता र रासन पाउनेछ। तपाईँहरूले बुझिरहनु कुरा, पढ्नुभएको कुरा नै होइन। प्रसुति विधा सेवा अवधिभर दुईचोटि मात्र लिन पाइनेछ। दुई सन्तान ईश्वरको वरदान भन्छ, त्यसो दुईपल्टमा लिन पाउने। त्यसो भएको कारणले गर्दा यो 1 नम्बर र 2 नम्बरको बुँदा करेक्ट छ। त्यसो भए 1 सही 2 गलत, 2 सही 1 गलत, दुवै सही भनेपछि दुवै सही हो। यो बुँदा नम्बर 1 पनि सही हो, बुँदा नम्बर 2 पनि सही हो। नेपाल प्रहरीको प्रधान कार्यालय स्थापना कहिले भएको थियो? नेपाल प्रहरीको प्रधान कार्यालय कहिले स्थापना भयो त मित्रहरू? 2008 सालमा स्थापना भयो। कि कसो? नेपाल प्रहरीको प्रहरी प्रधान कार्यालयको स्थापना 2008 सालमा भयो। 37 नम्बरमा हेर्नुहोस् त, नेपाल प्रहरीको प्रथम प्रहरी महानिरीक्षक को हुन्? दानबहादुर कार्की, भीमसेन थापा, तोरण शमशेर जबरा, सर्वेन्द्र खनाल। भनेपछि को हो त मित्रहरू? तोरण शमशेर जबरा। जनपद प्रहरीतर्फ समावेशी कोटा अन्तर्गत मधेसीतर्फ कति प्रतिशत सिट छुट्याइएको छ? 28% सिट चाहिँ कसलाई दिएको हो? मधेसी समुदायका व्यक्तिहरूलाई दिएको। त्यसो भए तपाईँहरू मजाले कम्मर कसेर लाग्नुहोस्, तपाईँहरूलाई 28% छ। क्वेसन नम्बर 29, नेपाल प्रहरी सर्भिस विथ स्माइल भन्ने कार्यक्रम कहिलेदेखि सुरु भएको हो? सर्भिस विथ स्माइल 2071 साल जेठ 7 गतेबाट सर्भिस विथ स्माइल भन्ने कार्यक्रम नेपाल प्रहरीमा सुरु भएको हो। कहिले त? 2071 साल जेठ 7 गते। ल 40 नम्बरमा हेर्नुहोस् त, प्रहरी ऐन 2012मा लालमोहर कहिले लगाइयो भनेको छ। 2012 6 महिना 31 गते, 2012 7 महिना 31 गते, 2012 8 महिना, 2012 6 महिना 31 गते, 2012 6 महिना 31 गते चाहिँ तपाईँको के भयो त? नेपाल प्रहरी ऐन 2012मा लालमोहर कहिले लगाइयो भनेको छ। अब 2012 त्यहीँ भनेकै छ, 2012 हुनु पर्यो। अनि कहिले लगायो भन्दा 2012 6 महिना 31 गते। यसरी तपाईँको के भयो त? यो प्रहरी सेवा सम्बन्धी कुरा सकियो। अब यो नेपाली, अब नेपाली तपाईँहरूले गरिहाल्नुहुन्छ, यसमा मैले हेर्नु पर्दैन। नेपाली तपाईँहरू सबै ट्यालेन्ट हुनुहुन्छ, हो कि? त्यसो भए मैले त्यो पार्ट छोडिदिएँ नेपाली। अब आयो हाम्रो अङ्ग्रेजी खण्ड, जहाँबाट हामीलाई के आउँछ? 15 मार्क्स आउँछ। ल अब अङ्ग्रेजीमा हेरौँ है त साथी। यहाँसम्म आइपुग्दा केही छ तपाईँहरूको प्रतिक्रिया फेसबुक लाइभमा भने एकपटक यसो सर हेरौँ है त। गुगलमा त्यही दिन्छ भने गुगलले त अब सबै कुरा, गुगलका सबै कुरा अथेन्टिक हुँदैन। त्यसो भए तपाईँहरूले गुगल हेर्ने हो भने के गर्नु पर्यो त? अथेन्टिक जानकारी कहाँ दिन्छ भन्ने कुरा हेर्नु पर्यो है त। ल अब आयो क्वेसन नम्बर 3, अङ्ग्रेजीमा हेरौँ है त। Translate the Nepali to English and English to Nepali भनेको छ। अब नेपालीमा छ भने अङ्ग्रेजीमा लेख्नु पर्यो, अङ्ग्रेजीमा छ भने नेपाली लेख्नु पर्यो, कुरा यति है। हामी पोखरा घुम्न जान्छौँ। We are going to visit Pokhara. We are, we भनेको हामी, we are going to visit, to पछाडि के आउँछ? भवन आउँछ, visit Pokhara. We are going to visit Pokhara है। म आँप खान्छु। I eat a mango. I eat a mango.
I am very happy, म धेरै खुसी छु। म धेरै खुसी छु। I am very happy, म धेरै खुसी छु। ल, अब तपाईँले लेखिहाल्नुभयो होला होइन। एन्ड then लेखेको छैन भने तपाईँहरूले क्लासमा सर म्यामले पढाइरहनु भएको छ टेन्सको स्ट्रक्चर एन्ड then त्यसले कुन टेन्स रिप्रेजेन्ट गर्छ भन्ने बारेमा तपाईँहरूले पढिरहनु भएको छ है। ल, write the meaning of the word following words भनेको छ है। ल, अब हामीले मिनिङ लेख्नु पऱ्यो। मिनिङ कहाँ लेख्ने भन्दा नेपालीमा लेख्ने। ड्युटी भनेको काम अथवा कार्य, काम अथवा कार्य, त्यो जुन म लेख्ने मार्क्स पाएँ। बुक भनेको किताब अथवा पुस्तक, किताब लेखे पनि मार्क्स पायो, पुस्तक लेखे पनि मार्क्स पायो। पुस्तक। किङ भनेको राजा, किङ भनेको के हो त? राजा। ल, change the singular into plural and plural into singular भनेको तपाईँले यहाँ दिएको वर्डलाई पहिला यो सिङ्गुलरमा छ कि प्लुरलमा छ भन्ने कुरा चिन्नु पऱ्यो। अनि सिङ्गुलरमा छ भने प्लुरलमा ट्रान्सफर्म गर्ने, चेन्ज गर्ने। अब प्लुरलमा छ भने सिङ्गुलरमा। सिओपिवाई कपी भनेको सिङ्गुलर हो, सिओपिआइइएस कपिज हुन्छ, वाइलाई हटाउने आइएस थप्ने, तपाईँलाई थाहा छ। एचएएलएफ हाफ, यो के छ? एचएएलएफ हाफ भनेको यो सिङ्गुलरमा छ, यसको प्लुरल हुन्छ एचएएलभिएस हाफ्स, एचएएलभिएस हाफ्स भनेको आधा है। सिएचआइएलडिआरएन चिल्ड्रेन भनेको यो अलरेडी प्लुरल हो, यसको सिङ्गुलर हुन्छ सिएचआइएलडी चाइल्ड, चाइल्ड भनेको बच्चा, चिल्ड्रेन भनेको बच्चाहरू है। ल, write the spelling of the given numbers भनेको छ। यो FIFTEEN 15, 87 EIGHTY 80, SEVEN 7, यो THIRTEEN 13 तपाईँहरूले लेखिहाल्नुहुन्छ, ठिक छ। ल, अब यहाँसम्म कसैलाई केही जिज्ञासा छ भने you can write on the live session, live सेसनको chat बक्समा लेख्ने र जति सक्दो धेरै सेयर गर्न नबिर्सिने है। ल, क्वेसन नम्बर 7 मा हेर्नुहोस् त, म्याच the following words भनेको छ। अब यहाँ जान्न पर्यो है। अब यसमा चाहिँ के हुन्छ भन्दा तिनवटा वर्ड तिनटै दियो भने त तपाईँलाई आउने कुरा पहिला म्याच गर्ने, नआउने कुरा छोडिदिने, आफै मिलिहाल्छ होइन। अब फ्रुट्स भनेको एप्पल, एप्पल फ्रुट्समा पर्छ होइन। सिओडब्लु काउ भनेको एनिमल भनेर तपाईँले बच्चामै पढ्या हो। हेनले के दिन्छ? एक दिन्छ भने टक्क मिलाउने कुरा सक्यो होइन। तपाईँले लेख्दा चाहिँ हेनको सिधा एग, फ्रुट्सको सिधा एप्पल, काउको सिधा एनिमल लेख्ने, ठिक छ। ल, अब हामी गयौँ गणित खण्डमा। ल, अब गणितमा हेर्नुहोस् त, गणितमा के भन्छ गणितले? ल, गणितले के भन्छ त भन्दा तलका अक्षरलाई अङ्कमा र अङ्कलाई अक्षरमा लेख्नुहोस् भन्छ। अब यो तपाईँहरूले लेखिहाल्नुहुन्छ। 12,014, 12,000, 12,000, 12,014 भनेपछि के गर्नु पर्यो त? 1 र 4 लेख्नु पर्यो। अब गन्ने 1 10 100 1000, 1000 मात्र आयो भने चाहिँ 0 चाहियो कि चाहिएन? 12,014, 1 10 100 1000 10,000 आएपछि बल्ल के आयो? 12,014। यदि मैले यहाँ भएको 12,014 मात्र लेखेँ, 0 लेखिनँ भने के भयो त भन्दा यो चाहिँ 1 10 100 1000, 1214 मात्र भयो भने चाहिँ हामीलाई यहाँ के रहेछ त भन्दा 100, 100को प्लेस भ्याल्यु स्थान मिसिङ छ, त्यसो भए 0 थप्नु पऱ्यो, 12,014 यसरी लेख्नु पऱ्यो। अब यो अङ्कमा दिएको छ, यसलाई अक्षरमा लेख्ने भनेको छ होइन। 900, नला नला औका 9 100 67, 967, ल 967, ठिक छ। यस्तै लेख्नु भएको छ नि, यस्तै लेख्नु भएको छ भने तपाईँको मार्क्स ट्याक्कै 3 नम्बर आयो है त। क्वेसन नम्बर 9 मा हेर्नुहोस् त, क्वेसन नम्बर 9, जोड गर्नुहोस् भनेको छ। जोड गर्नुहोस् भनेको सम निकाल्ने भनेको, एड गर्ने भनेको, जम्मा निकाल्ने भनेको, कुल निकाल्ने भनेको, फेरि जोड गर्ने भनेको मजाले जोड गरेर बस्नु होला होइन। ल, अब यसलाई चाहिँ तपाईँहरूले यदि होरिजेन्टली दिएको छ भने तपाईँले भर्टिकली राख्ने र जोड्ने। राख्दाखेरि के बुझ्नु पर्यो भन्दा तपाईँहरूले त्यसको स्थान मान अनुसार राख्नु पर्यो कि एकको स्थानमा भएको सङ्ख्यालाई एकमा राख्नु पर्यो, दसलाई के गर्नु पर्यो, दसमा राख्नु पर्यो है त। ल, 456, बरु अलिक टाढा टाढा लेख्नुहोस्, केही फरक पर्दैन, कपी धेरै थप्नुहोस् केही फरक पर्दैन, तपाईँहरूले पैसा तिर्नु भयो भने चाहिँ कपी थप्न पाइन्छ, तपाईँलाई कपी थप्दा कसैले गाली गर्दैन है। 9 एकको स्थानमा छ भने चाहिँ 6को तल सिधा लेख्नु पर्यो, त्यसपछि 8 5को तल, 7 4को तल। अब जोड गर्ने भनेको प्लस लाइन टक्क तान्ने, 9मा 6 जोड्नु पर्यो भने चाहिँ 10 11 12 13 गरेर जाने होइन। 9 6 कति भयो त 15, 15को 5। अब यो एकको स्थान हो, यो त एकको स्थानमा दशक स्थानमा आउने सङ्ख्या 15 लेख्न पाइँदैन, त्यसो भए 15को 5 एकको स्थानमा भनेको 15 भनेको यस्तो, यो एकको स्थानमा छ 5 भन्ने अङ्क चाहिँ एकको स्थानमा छ, 1 भन्ने अङ्क चाहिँ दशकको स्थानमा छ, त्यसो भएर 15को 5 हातमा लाग्यो 1, हातमा लाग्यो कति 1, दशकमा लानु पर्यो। 8मा 5 जोड्दा 13, 9 10 11 12 13 गर्ने है, अनि 1ले कति भयो त 14, 8 5 13 1 14, 14को 4, फेरि हातमा लाग्यो कति 1, 7 1 8, 8 4 12को 2। अब यहाँ अगाडि अर्को कुनै पनि सङ्ख्या छैन भने चाहिँ हात लागा लानु पर्दैन, अगाडि चुपचाप लेखिदिने। भनेपछि कति आयो त भन्दा 1245 आयो क्या न, यसरी लेख्ने। त्यसपछि लास्टमा there four योगफल बराबर कति आयो त हाम्रो योगफल बराबर चाहिँ तपाईँको 1245 आयो भनेर लेख्ने। अनि तपाईँले टक्क लाएर 1.5 पाउनुहुन्छ मार्क्स, ठिक छ। अब यहाँ त अलरेडी तपाईँलाई यसरी भर्टिकल दिइरहेको छ, ठाडोमा दिइरहेको छ भने सिधै जोड्ने, कपीमा सार्ने र जोड्ने। 7मा 5 जोड्नु पर्यो, 8 9 10 11 12 हो कि, 12को 2 क्यारी ओभर 1, हातमा लाग्यो 1, 9 1 10 4 14को 4, हातमा लाग्यो 1, 3 2 5 1 6 भनेपछि कति आयो त 642 आयो। भनेपछि there four योगफल बराबर कति आयो त, अब योगफल म लेख्दिनँ सर भन्ने होइन, नलेख्ने, के लेख्ने, योगफल लेख्न मन लागेन भने जोडफल लेख्ने, तर लेख्न चाहिँ लेख्ने। योगफल बराबर कति आयो त 642 लेख्नु है। ल, यहाँसम्म आउँदा केही छ कसैको जिज्ञासा भने तपाईँहरूले मजाले के गर्ने त, मजाले लाइभमा जाने, च्याट बक्समा लाइभको कमेन्ट सेक्सनमा गएर झ्याप्प लेखिहाल्ने है। ल लेखौँ, मजाले लेखौँ है साथी हो। अब कति लेख्ने सर लेख्दा लेख्दा भन्ने लागेको छ भने अल्छी नमान्नुहोस्। तपाईँहरूले अल्छी मान्नु हो भने त लोकसेवाले फेरि धेरै अल्छी मान्छ तपाईँको नाम लेख्ने बेलामा। लोकसेवाले तपाईँको नाम लेखिदिएन भने त तपाईँको मेहनत खेर गयो। त्यसो भएर अलिक गरिरहेको मेहनतलाई अलिक बढी पुस गर्नुहोस्, अलिक बढी गर्नुहोस्। ल, घटाउ गर्नुहोस् भनेको घटाउ फल निकाल्ने भनेको है। घटाउ गर्दा जहिले पनि ठुलो सङ्ख्यामा सानो सङ्ख्या घटाउने। अब तपाईँलाई यसरी होरिजेन्टल तेर्सो दियो भने ठाडो बनाउने भनेको 463 लेख्ने, अनि यसलाई सिधा 9, अर्को 9, अनि अर्को कति आयो त 3। अब घटाउने एकको स्थानबाट 13मा 9 घट्छ, तपाईँसँग चाहिँ 3मा 9 घट्छ, तपाईँसँग चाहिँ 3टा चक्लेट छ, 9जना साथीलाई बराबर भाग लगाउनु, सिँगा सिँगी भाँच्न पाइँदैन भनेर भन्यो भने सक्नुहुन्छ? सक्नुहुन्न। सकेन भने के गर्ने? सापट्टि लिने, सापट्टि कोसँग लिने? छिमेकीसँग लिने, छिमेकी को छ? 6। फेरि दौडेर गएर 4सँग लिने होइन नि, फेरि नजिकको तीर्थ याला भने जस्तो हुन्छ। पहिला छिमेकीसँग लिने, उसले दिन सकेन भने बल्ल कहाँ जाने? अर्को टाढाको छिमेकीसँग जाने है। ल, 6ले 3लाई 1 सापट्टि दिनु भनेको 6 त दशकको स्थानमा छ, दशकको स्थानमा भएको सङ्ख्याले 1 सापट्टि दिनु भनेको 1 10 दिनु भनेको 10 दिनु, अनि 10 प्लस 3 कति भयो त यहाँ? अब 13 भयो। अब 13 माइनस 9 गर्नु पऱ्यो, 9बाट जोड्ने 10 11 12 13 कति आयो? 4, भनेपछि यहाँ 4 आयो। 6ले 1 सापट्टि दिएपछि यहाँ कति छ? ऊ छ 5 छ। फेरि 5बाट 9 त सब्ट्र्याक्ट हुँदैन, 5वटा चक्लेट छ, 9वटा चक्लेट निकाल भने निकाल्न सक्नुहुन्न, फेरि सापट्टि माग्नु पऱ्यो। अब 4सँग जानु पऱ्यो, 4ले 1 दिनु भनेको 10 दिनु हो, भनेपछि यहाँ कति भयो त? 15 भयो। यहाँ 5 बाँकी छ, 1 दियो, यहाँ कति भयो त? 15।
15 माइनस 9 गर्नु पर्यो। 10 11 12 13 14 15 भने 6 आयो क्या, यहाँ 6, यहाँ कति बाँकी छ? 3। 3 माइनस 3 कति हुन्छ? 0। अब 0 लेखे पनि भयो, होइन सर म यस्तो क्रस चिन्ह लाउँछु त्यो पनि राइट, डजन्ट म्याटर। तर यदि त्यसको अगाडि अझै अरू पनि सङ्ख्या आउने छ भने चाहिँ तपाईँले क्रस लाउन पाउनुहुन्न, 0 लेख्नुपर्छ, त्यसको मिनिङ हुन्छ। तर यसको यतापट्टि सङ्ख्या छैन लेफ्ट ह्यान्ड साइडपट्टि भने आइदर 0 लेख्नुहोस् अथवा क्रस लगाउनुहोस् तपाईँ है। अब लास्टमा के लेख्नु पर्छ त भन्दा देयरफोर घटाउ फल बराबर कति आयो त हाम्रो? घटाउ फल बराबर हाम्रो आयो 64 भनेर टक्क लेख्ने, ठिक छ। ल अर्को नम्बरमा बी नम्बरमा गएँ। अब तपाईँहरूले लेख्ने तरिका सायद तपाईँहरूलाई सर म्यामहरूले पढाउनै भएको छ, समाधान भनेर लेख्नुपर्छ भनेर होइन, प्रश्न नम्बर बिचमा लेख्नुपर्छ, त्यसपछि त्यसको समाधान लेख्नुपर्छ, त्यसपछि यसलाई सार्नुपर्छ। यहाँ एकदम कन्जस्टेड हुने गरी जोडेर लेखेको छ भने हामीले जोडेर लेख्नु पर्दैन, अलि टाढा टाढा लेख्नुहोस्, सिधा लेख्नुहोस् होइन। अब यस्तो म्याथ तपाईँहरूलाई आउँदैन भनेर लोकसेवाले यो तपाईँको सिलेबसमा राखेको होइन नि त। यो जानेको म्याथलाई सिस्टमेटिक वेमा कसरी सल्भ गर्नुहुन्छ, तपाईँहरूको प्रेजेन्टेसनको प्रस्तुति कस्तो छ भन्ने कुरा चेक गर्ने हो नि त लोकसेवाले। त्यसो त्यो राम्रो बनाउनुहोस्। अब यो 7 हो, यो 8 हो होइन, यहाँ त घटाउ गर्ने भनेर रहेछ होइन, झन्डै भ्याट्टै जोड्दै ल घटाउ गर्ने भनेको छ। ल अब 7बाट 8 घट्छ, घट्दैन भने चाहिँ सापट्टि लिनु पर्यो। सापट्टि लिने यहाँ यसले एक सापट्टि दिनु भनेको यो 4 बन्नु हो, यो कति बन्नु हो त? 17 बन्नु हो। 8बाट जोड्ने 9 10 11 12 13 14 15 16 17 बन्ने, कति आयो भन्दा 9 आयो। कति आयो त? 9। 8मा 9 जोड्दा कति हुन्छ? 17। ल 4बाट 7 फेरि घट्दैन, फेरि सापट्टि लिनु पर्यो। 6ले 1 दिन्छ यहाँ 14 हुन्छ, यहाँ कति बाँकी रहन्छ? 5। 7 7 14 भन्छ, यहाँ 7 बाँकी रह्यो। 5 माइनस 3 भने कति बाँकी रह्यो? 2 भन्छ। देयरफोर घटाउ फल अथवा अत लेखे पनि हुन्छ। घटाउ फल बराबर कति आयो त? घटाउ फल बराबर आयो 2 7 9, 279 आयो। ल सो तपाईँहरूले हेर्दाखेरि चिटिक्क बनाउने, राम्रो बनाउने, राम्रो छ है त। ल नेक्स्ट, अब प्रश्न नम्बर 11 मा पुग्यो हामी। सो नसुतौँ है साथी, अझै धेरै कुरा बाँकी छ। गुणान गर्नुहोस् भनेको मल्टिप्लाई गर्ने भनेको। अब यहाँ पनि त्यही हो कुरा। अब प्रश्न नम्बर 11 क लेख्ने, त्यसपछि समाधान भनेर लेख्ने, अथवा होइन सर म यहाँ लेख्छु भने राइट, होइन सर म सल्युसन लेख्छु भने राइट होइन। 80लाई कतिले गुणान गर्नु पर्यो त? 17ले गुणान गर्नु पर्यो। ल अब गुणान गर्दा एकको स्थानबाट गुणान गर्दै जाने, किन गरे भन्दा सानोबाट गुणान गर्दै गएपछि आएको भ्यालुलाई ठुलोमा जोड्ने हो। सानोलाई ठुलो बनाउनु मिल्छ तर ठुलोलाई सानो बनाउनु मिल्दैन यहाँनिर। त्यसो भएर 7को टर्न आयो, 7 इन्टु 0 कति भयो त? 0। 7 इन्टु 8 कति भयो? 8 7 8 56, 56को 6 क्यारी ओभर 5, हातला 5 हो। अब यहाँ अगाडि सङ्ख्या छैन, 5 यहाँ चुपचाप लेख्ने, सिधा सिधा लेख्ने जहिले पनि एकको स्थानको सिधा एक 10 बढी यता आएको यता थपिँदै जान्छ। अब हामीले दशकको स्थानमा भएको 1को पाला आयो नि, एक दशकको स्थानमा छ भने दशकको स्थानमा भएको सङ्ख्याले गुणन गर्दा आउने सङ्ख्या पनि कहाँ बस्नुपर्छ? दशकै स्थानमा बस्नुपर्छ। त्यसो एकको स्थानमा 0 लेख्ने अथवा क्रस लाउने। 1 इन्टु 0 भनेको 0, 1 इन्टु 8 भनेको 8। अब गुणान गर्ने भनेको त एडिसन गर्ने भनेको जोड्ने नै भनेको, त्यसो गुणान आएन भने जोड्दा पनि हुन्छ। जस्तै तपाईँलाई 2 इन्टु 4 आएन भने के गर्ने त भन्दा 2लाई 4 पटक जोड भनेको त हो नि, यो 4 पटक जोडिदिने, 2 प्लस 2 4, 4 2 6, 6 2 8, 2 चौकी 8 हुँदो रहेछ भने त। त्यसरी यहाँ जोड्नु पऱ्यो। अब जोड्ने 0मा 0 जोड्दा 0 हुन्छ, 6मा 0 जोड्दा 6 नै हुन्छ, 8मा 5 जोड्दा 13 हुन्छ, अगाडि छैन अगाडि भनेपछि देयरफोर गुणनफल बराबर कति आउँदो रहेछ त? गुणनफल बराबर कति आयो त हाम्रो? गुणनफल बराबर हाम्रो आयो 1360 भनेर लेख्ने, 1360। आन्सर कति आयो त? 1360। ल अब अर्कोमा जाउँ, ख नम्बरमा पनि अब समाधान तपाईँ लेखिहाल्नुहुन्छ, बुझिहाल्नुभयो, म यति गराइदिएँ मात्र है त। 37लाई 19ले गुणन गर्नुपर्ने छ। 9 छक्का कति हुन्छ? 9 छक्का 54, 54को 4 हातमा लाग्यो 5, 9 तिया 9 त्यहाँ कति 27, 27को 7, 27 पछि फेरि 5 जोड्नु पर्ला, 28 29 30 31 32, 32को 2 हातला 3 लेख्नु पर्दैन किन भन्दा अगाडि डिजिट छैन, सङ्ख्या छैन। अब पालो आयो कसको? 1को। भनेपछि हामीले एक एक स्थानमा क्रस लाउने अथवा 0 लेख्ने। 1 इन्टु 6 भनेको 6, 1 इन्टु 3 भनेको 3 जोड्ने, 4को 4 भयो, 6 2 8 भयो, 3 3 कति भयो त 6 भयो। भनेपछि 684 आयो। अत गुणनफल बराबर कति आयो त? गुणनफल बराबर आयो 684, 684। ल 684 आयो, ठिक छ। ल अब अगाडि जाउँ है त। प्रश्न नम्बर 13मा हेर्नुहोस् त, 13ले के भन्छ? कक्षा 9 को वार्षिक परीक्षामा राजले विज्ञानमा 49 अङ्क, नेपालीमा 67 अङ्क, सामाजिकमा 53 अङ्क प्राप्त गरेछ भने 3वटा विषय गरी उसले जम्मा कति अङ्क प्राप्त गर्यो? जब प्रश्नमा जम्मा भन्छ नि सबै जोडिदिने हो, तर जोड्दाखेरि चाहिँ यहाँ तपाईँले फेरि सबै एकैचोटि जोडेर लेख्नुभयो भने तपाईँहरूले मार्क्स पाउनुहुन्न, किन भन्दा यो तपाईँहरूको लेभल यस्तो जोड मात्र गर्ने लेभलै होइन, तपाईँहरूले कति राम्रोसँग गर्नुहुन्छ भनेर मात्र दिएको, तपाईँको प्रेजेन्टेसन गर्ने कला हेर्न खोजे हो। तपाईँले तपाईँको कामलाई कति व्यवस्थित गर्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँ यसले खोजेको। त्यसो भएर तपाईँहरूले भाषा मिलाएर लेख्नु पर्यो। के लेख्नु पर्यो त? भाषा चाहिँ चिटिक्क मिलाएर लेख्नु पर्यो कि सप्तकोशी जस्तो बग्नु पर्यो। ल भागै गरेन मैले, भाग पनि छ, ए भागै बिर्सेछ। ल भाग 12 नम्बर है त साथी हो, 12 नम्बरको भाग हेरौँ। अब यहाँ कति छ त भन्दा 91लाई 7ले भाग गर्नुपर्ने छ। भनेपछि तपाईँहरूले के गर्नु पर्यो त भन्दा प्रश्न नम्बर 12 समाधान लेख्नु पर्यो। त्यस पछाडि के गर्नु पर्यो त? 7 यता लेख्नु पर्यो, यता चाहिँ के लेख्नु पर्यो? 91 लेख्नु पर्यो। अब यसरी ताने पनि हुन्छ, यस्तो मात्र गरे पनि हुन्छ, केही फरक पर्दैन। अब यो भाग गर्ने बेलामा तपाईँको यो चाहिँ 91 चाहिँ के हो? भाज्य हो। यो 7 चाहिँ के हो? भाजक हो। यदि यतापट्टि पकेटमा अथवा भाजकमा भएको सङ्ख्या एउटा मात्र छ भने यता भाज्यमा पनि एउटा मात्र सङ्ख्या लिने। 7ले एउटा छ सङ्ख्या भने यहाँ पनि एउटा मात्र अङ्क छ भने चाहिँ एउटा मात्र लिने, 9 मात्र लिनु पर्यो। 7 एकानी 7, 7 दुना 14 भने चाहिँ यसले एकपटकमा जान्छ। 7 एकानी 7, 8 9 घटाउने, भाग गर्ने भनेको निकाल्ने, बाहिर निकाल्ने, घटाउने, हटाउने भने भाग गर्ने, भाग लगाउने भनेको त घट्दै जाने हो नि त। सो सबट्र्याक्ट गर्नु पर्यो। अहिले गुणान गर्दा के गर्नुपर्छ? एड गर्नुपर्छ। किन? गुणान गर्ने भनेको थप्ने भनेको के। त्यसो भएर घटाउने 7 8 9 2 बाँकी रह्यो। अब यो जुन अङ्क छ त्यसलाई तल झार्ने, 1 तल झऱ्यो 21 भयो। 7 एकानी 7, 7 दुना 14, 7 यहाँ 21। अब यो गुणान तालिका तपाईँलाई आउनुपर्छ मित्रहरू, यो आएन भने चाहिँ बर्बाद हुन्छ है। 7 यहाँ 21। अब केही बाँकी छ? छैन। अब लास्टमा यहाँ तल के लेख्ने हो? लेख्ने तल हो। अहिले चाहिँ मेरो यहाँ बोर्डमा स्पेस नभएको भएर मैले यता साइडमा लेखेँ। देयरफोर भागफल कति आयो त भन्दा भागफल जसलाई हामी अङ्ग्रेजीमा कोसेन्ट भन्छौँ यो आयो 13, र शेष जसलाई हामी अङ्ग्रेजीमा रिमाइन्डर भन्छौँ शेष कति आयो त? केही पनि आएन भने चाहिँ 0 0 आयो लेख्नु पऱ्यो, अथवा क्रस लाउनु पऱ्यो, अथवा यस्तो लेख्नु पऱ्यो, जुन लेखे पनि राइट है त। भागफल 13 शेष 0 0 यति लेख्नु पऱ्यो, अनि मात्र मार्क्स आउँछ 1.5, नभए आउँदैन है। ल अब अर्कोमा जाउँ, दोस्रो नम्बरमा खमा, खको समाधान लेख्ने र यसलाई 606लाई चाहिँ 6ले भाग गर्ने। 6ले कतिलाई भाग गर्नु पर्यो? 606लाई भाग गर्नु पर्यो। ल अब यहाँ के छ त भन्दा भाज्यमा तिनवटा अङ्क छ तर भाजकमा एउटा मात्र छ भने चाहिँ एउटा मात्र लिने, पहिलो मात्र लिने, 6 मात्र लिने। 6 एकानी 6 घटाउने, केही पनि बाँकी छैन। सङ्ख्या झार्ने, 0 झार्नुभयो तर भाग गयो त। अब 0लाई 6ले कति पटक भाग जान्छ? भाग लगाउन मिलेन, मिलेन भनेपछि भाग जाँदैन भनेपछि बल्ल यहाँ के गर्ने? भागफलमा 0 थपेर मात्र अर्को सङ्ख्यामा जान पाइन्छ। अब 6 इन्टु 0 0 भयो, 0 माइनस 0 0। अब बल्ल अर्को सङ्ख्या झार्ने, 6 तल झार्ने, 6 एकानी 6, 6 माइनस 6 फेरि गयो। भनेपछि देयरफोर भागफल कति आयो त हाम्रो भन्दा भागफल आयो 101 र शेष आयो कति? शेष आयो तपाईँको 0 भनेर लेख्नु पर्यो है। ल, अब यहाँ चाहिँ तपाईँले सङ्ख्याले भाग गएन भने भागफलमा 0 थपेर मात्र तपाईँले के गर्नुपर्छ? तपाईँले भाग गर्नुपर्छ। सङ्ख्या अर्को सङ्ख्या झार्न पाइन्छ अथवा प्रयोग गर्न पाइन्छ। प्रश्न नम्बर 13 मा हेर्नुहोस्। प्रश्न नम्बर 13 मा समाधान। अब यहीँ हो अलिकति धेरै कुरा ध्यान दिनुपर्ने। यहाँ चाहिँ तपाईँको भाषा मिलेको हुनुपर्छ है। समाधान। कक्षा 9 को वार्षिक परीक्षामा राजले विज्ञानमा प्राप्त गरेको अङ्क लेख्नु पर्यो है। राजले विज्ञानमा अथवा विज्ञान विषयमा लेखे पनि हुन्छ, प्राप्त गरेको अङ्क, प्राप्त गरेको अङ्क, गरेको अङ्क, अङ्क बराबर कति? 4 9 49। फेरि त्यही राज भन्नेले नेपालीमा दोस्रो लाइनमा लेख्ने, राजले नेपालीमा प्राप्त गरेको अङ्क। फेरि यहाँ माथि तल एउटै कुरा लेख्ने रहेछ, म त अहिले अझ दिन्छु भनेर यस्तो यस्तो लेख्ला, मार्क्स आउँदैन नि फेरि, लोकसेवा हो, तपाईँको थोरै कलेज स्कुलमा पढेको होइन। ल, बराबर कति भयो त? 6 7 67। सामाजिकमा कति पायो? राजले सामाजिकमा प्राप्त गरेको अङ्क कति हो त? 53। 53 प्राप्त गर्यो भने तीनवटा विषय गरी जम्मा भनेको जोड्ने भनेपछि जम्मा अङ्क कति आयो त अब हाम्रो भन्दा जोड्ने अङ्क बराबर। अब यहाँ जोड्ने 9मा 7 जोड्दा कति हुन्छ त? 16, 17 18 19 को 9 क्यारी ओभर 1, 6 4 10, 10 5 15 1 16 भनेपछि 169 मार्क्स प्राप्त गरेछ। अब लास्टमा के गर्नु पर्यो? देयरफोर प्रश्नले जसरी क्वेसनले जसरी सोधेको छ आन्सर पनि त्यसरी नै टुङ्ग्याउनु पर्छ हामीले। प्रश्नले के भनिरहेको छ? तीनवटा विषयमा गरी उसले जम्मा कति अङ्क प्राप्त गर्यो भनेपछि उसले भनेको राजले। देयरफोर राजले तीनवटा विषय लेख्नु पर्यो कि नेपाली, सामाजिक, गणित लेख्नु पर्ने, किन क्वेसनले त्यस्तै भनिरहेको छ नि त। राजले तीनवटा विषय गरी जम्मा 169 अङ्क प्राप्त गर्यो, अङ्क प्राप्त गर्यो, अङ्क प्राप्त गरेछ भनेर सोधेको छ प्रश्नले। प्राप्त गर्यो लेख्न मिलेन, प्राप्त गरेछ लेख्ने हामीले, गर्यो होला भनेको भए हामी पनि प्राप्त गर्यो होला भनेर लेखिदिन्थ्यौँ। त्यसो भएर जस्तो जस्तो मादल बज्छ त्यस्तै डान्स गर्नुपर्छ भनेको त्यही हो होइन। यसरी गर्ने, भाषा मिलाएर लेख्ने। त्यसो भएर तपाईँलाई जोड्ने कुरा त अगाडि नै दिएको हो नि त, तर भाषामा लेखेको कुरालाई तपाईँले कसरी त्यसको आन्सर दिनुहुन्छ भन्ने कुरा चेक गर्न खोजे हो। ठिक छ। ल, अब यहाँसम्म आउँदा कसैलाई केही समस्या छ भने च्याट बक्समा भनेको त्यो लाइभ सेसनको च्याटमा लेख्ने। ल ल, नेक्स्ट प्रश्न नम्बर 14। प्रश्न नम्बर 14मा के सोध्यो? अजयले आफूसँग भएको 9990 रकमबाट एउटा इलेक्ट्रोनिक पसलमा गई 2500 को टेबल पङ्खा र रु 1790 को रेडियो किनेछ भने उसँग कति रकम बाँकी छ भनेको छ है। अब यहाँ चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दा यो 9990 भनेको अजयसँग भएको जम्मा रकम हो, यो जम्मा रकम हो। अनि इलेक्ट्रोनिक पसलमा गएर 2500 को टेबल पङ्खा किन्यो भनेको उसले खर्च गरेको पैसा हो यो। अनि फेरि रु 1790 को रेडियो किनेछ भनेको नि उसले खर्च गरेको पैसा। पहिला खर्च गरेको खर्चको अमाउन्ट जोड्ने र र र के गर्नु पर्यो, टोटल अमाउन्टबाट हामीले घटाउनु पर्यो। होइन सर म एकैचोटि घटाउँछु भन्न पनि मिल्छ है, फेरि तपाईँहरूको विचार हो होइन। तर एकैचोटि घटाउँदाखेरि मिस्टेक हुने सम्भावना हुने भएको कारणले गर्दा मैले तपाईँहरूलाई यसलाई चाहिँ पार्टिसन गरेर छुट्याएर गर्नुहोस् भनेको है। अजयसँग भएको जम्मा रकम, अजयसँग भएको जम्मा रकम कति त? जम्मा रकम बराबर रु 9990, यति अजयसँग जम्मा छ। अब उसले गरेको खर्च रकम निकाल्नु पर्यो है। अब उसले के गर्यो त भन्दा अजयले खर्च गरेको रकम निकालौँ है त। अजयले खर्च गरेको जम्मा रकम कति त? रकम एउटा उसले केमा खर्च गर्यो भन्दा इलेक्ट्रोनिक पसलमा गए 2500 को टेबल पङ्खा। अब टेबल पङ्खा बराबर कति? रु 2500। अर्को खर्च केमा गर्यो? रेडियोमा। रेडियोको मूल्य कति छ? टेबल पङ्खाको मूल्य लेखे पनि है, रु 1790, 1790 कति छ त? 1790। अब यो दुवै खर्च हो, त्यसो भए यसलाई जोडौँ। जम्मा खर्च कति आयो त? जम्मा खर्च आयो, जोडौँ त साथीहरू। रु कति आयो त? 0 + 0 0 भयो होला, 9 + 0 9 नै भयो, 7 + 5 12 को 2 हातमा लाग्यो 1 2 1 3 1 4, भनेपछि 4290 रुपियाँ चाहिँ उसले के गर्यो? खर्च गर्यो। कसले? अजयले। भनेपछि उसँग कति रकम बाँकी रहेछ भनेर सोधेको छ। अब तपाईँहरू चाहिँ लेख्दै तल जाने, अहिले चाहिँ मेरो तल स्पेस नभएर मैले साइडमा लेखेँ ल। अब अजयसँग भएको जम्मा रकमबाट जम्मा खर्च घटाउने। अब अजयसँग भएको जम्मा रकम, अजयसँग भएको जम्मा रकम कति हो त मित्रहरू? रु 9990, 9990। अजयले गरेको जम्मा खर्च कति? अजयले अथवा अजयको जम्मा खर्च लेखे पनि हुन्छ। अजयले गरेको जम्मा खर्च कति भयो त? जम्मा खर्च भयो रु 4290। अब घटाउने, अब उसँग कति रकम बाँकी रहेछ भन्छ। अब बाँकी रकम यो बाँकी रकम बराबर घटाउने कति आयो त? 0 - 0 0, 9 - 9 पनि 0 भयो, 9 - 2 भनेको 7 8 9 7 बाँकी, अनि 9 - 4 भनेको 5 बाँकी। भनेपछि उसँग कति छ त? 5600, सरी 700 रुपियाँ बाँकी छ। उसँग कति छ? 5700 रुपियाँ बाँकी छ। भने उसँग कति रकम बाँकी रहन्छ भनेछ। अब देयरफोर अजयसँग रु 5,700 बाँकी रहन्छ भनेर लेख्ने कुरा सकियो। मार्क्स पाउनुहुन्छ तपाईँहरूलाई। सो भाषा लेख्नुपर्छ भने अब नेक्स्टमा जाउँ मित्रहरू। सो क्वेसन नम्बर 15, 16, 17 धेरै बाँकी छ हैन। ल क्वेसन नम्बर 15 मा जाउँ, हामी 15 पुग्यो नि त। ल क्वेसन नम्बर 15, एउटा प्रहरी कर्मचारीको मासिक तलब रु 24,700 रहेछ। उसले एक वर्षमा जम्मा कति रकम तलब बापत प्राप्त गर्छ भनेको छ। अब यो मासिक भनेको महिनाको 24,700 पाउँछ भनेको एक वर्षमा कति महिना हुन्छ? 12 महिना हुन्छ भनेपछि गुणान गर्नु है। ल समाधान, नभए 12 पटक जोडे पनि हुन्छ, कुरा एउटै हो, तर त्यसो गर्दा लेन्दी हुन्छ। प्रहरी कर्मचारीको एकजना प्रहरी कर्मचारीको मासिक तलब भनेको एक महिनाको तलब। कति महिनाको तलब? मासिक तलब भनेको एक महिनाको तलब, एक महिनाको तलब, तलब बराबर कति त? रु 24,700। उसले एक वर्षमा भनेको एकजना प्रहरी कर्मचारीको अब एक वर्ष भनेको कति महिना हो त? 12 महिना। 12 महिनाको तलब, महिनाको तलब बराबर कति गर्नु पर्यो? 12 ले गुणन गर्नु पर्यो भनेपछि इन्टु 12। अब यहाँ लेख्यौँ भनेपछि जम्मा तलब कति आउनुभयो? जम्मा तलब कति आउनुभयो होइन? अब यहाँ सिधै लेख्ने हो, अब साइडमा रफ गरेर लेखे पनि भयो, होइन सर म यहीँ गर्छु भन्नु नै मिल्छ, तपाईँहरूको विचार हो। अब 24,700लाई यसरी 24,700लाई यसरी 12 ले गुणन गरेर लेखे पनि हुन्छ। 2 0 0 2 0 0 2 7 14 को 4 हातमा लाग्यो 1, 4 दुना 8 1 9 अनि 2 दुना 4, अनि एक स्थानमा 0 1 इन्टु 0 0 0 1 इन्टु 7 7 1 इन्टु 4 4 1 इन्टु 2 2 गरेर 0 0 4 9 प्लस 7 भनेको 16 को 6 हातमा लाग्यो 1, अनि यो 7 यो 4 4 4 8 1 9 अनि 2 भनेको 2,96,400 यसरी गरेर लेखे पनि हुन्छ। होइन सर म यता गर्ने हिसाबसित 12ले 12 इन्टु 0 0 12 इन्टु 0 0 12 7 84 गर्छु भने पनि पाउँछ है। त तपाईँहरूको विचार हो। अब राम्रो चाहिँ यता यसरी रफ गरेर देखाएर साइडमा अनि यहाँ चाहिँ यसरी 2,96,400 लेखेको राम्रो भन्छ है। अब लास्टमा हामीले के गर्नु पर्यो त? उसले एक वर्षमा जम्मा कति रकम भनेपछि एउटा प्रहरी कर्मचारीले एक वर्षमा एउटा प्रहरी कर्मचारीले एक वर्षमा कति रकम तलब बापत प्राप्त गर्छ? वर्षमा रु 2,96,400 रकम तलब बापत प्राप्त गर्दछ भनेको प्रश्न जुन सेन्समा सोधेको छ आन्सरको कन्क्लुजन अथवा निष्कर्ष पनि हामीले के गर्नु पर्यो त? त्यही सेन्समा लेखिदिनु पर्यो। ठिक छ नि होइन? ल अगाडि बढौँ। क्वेसन नम्बर 16, राहत स्वरूप आएको 242 किलोग्राम दाल 22 घरधुरी बाढी पीडितलाई बराबर पर्ने गरी भाग लगाउँदा प्रत्येक घरधुरीलाई कति किलोग्राम दाल पर्दछ भनेको छ। अब यो ल्याङ्ग्वेज लेख्ने कुरा बुझिहाल्नुभयो, तपाईँले लेख्नु पर्यो है।
राहत स्वरूप आएको जम्मा दाल बराबर 242 किलोग्राम लेख्ने, अनि बाँड्नुपर्ने घरधुरी कति बराबर 22 लेख्ने, प्रश्न अनुसार भनेर लेख्ने। अनि अब 22ले कसलाई भाग गर्नु पर्यो भन्दा 242लाई भाग गर्नु पर्यो। अब यतापट्टि के हो त? यतापट्टि 22, यतापट्टि 22। अब यहाँ दुईवटा अङ्क छ भने चाहिँ यहाँ दुईवटा लिने, 22 एकानी 22, 23 24 भन्छ दुई बाँकी, दुई झार्ने, फेरि 22 आयो, 22 एकानी 22 भने चाहिँ हाम्रो शेष आएन, भनेपछि भागफल कति आयो त? 11। अब लास्टमा के लेख्नु पर्यो? राहत स्वरूप आएको 242 किलोग्राम दाल 22 घरधुरीलाई घरधुरी बाढी पीडितलाई बराबर पर्ने गरी भाग लगाउँदा प्रत्येक घरधुरीलाई 11 किलोग्राम दाल पर्छ भनेर लेख्नु पर्यो लास्टमा। कुरा बुझ्नु है, कसरी लेख्ने भन्ने कुरा अगाडिको प्रश्नमा देखाए अनुसार तपाईँहरूले त्यसरी लेख्नु पर्यो। क्वेसन नम्बर 17मा हेर्नुहोस्। क्वेसन 17मा यो सरल गर्नुहोस् भन्ने छ। अब तपाईँहरूलाई स्कुलमा अथवा हाम्रो इन्स्टिट्युटमा सर म्यामहरूले तपाईँहरूलाई यसको बारेमा, यसको रुल्सको बारेमा पढाइसक्नु भएको छ। त्यसो भएको कारणले गर्दा मैले यसलाई यसको रुल्सको बारेमा जानकारी त्यति धेरै राखिनँ, दिइनँ र यसलाई समाधान कसरी गर्ने भन्ने कुरा मात्रै गरेँ है। 264 divided by 4 into 2 plus small bracket start 50 divide by 5 minus 10 अनि ब्राकेट क्लोज प्लस 5 माइनस 2। यसमा चाहिँ के हुन्छ भन्दा बदमासको रुल अप्लाई हुन्छ। पहिला ब्राकेटभित्र काम गर्ने अनि अरू काम गर्ने भन्छ। पहिला ब्राकेटभित्र काम गरौँ। 264 डिभाइड बाई 4 इन्टु 2 जे छ त्यही सार्ने प्लस ब्राकेटभित्र पनि हामीले पहिला फर्स्टमा के गर्नु पर्यो त? बिओडिएमएस भनेको के हो? बिओडिएमएस। अब बदमास, पेमदास, जेमदास जे पनि हुन्छ हुन चाहिँ होइन, तर हाम्रो नेपालमा चाहिँ यसरी सल्भ गर्ने तरिका नेपालमा अहिले चलेको र नेपालले आधिकारिक रूपमा दिएको चलन चाहिँ बदमास नै हो। जेमदास पनि होइन, पेमदास पनि होइन, होइन। अब अमेरिकामा जेमदास पनि लाउँछ, पेमदास पनि लाउँछ, बङ्गाल देशमा पेमदास लाउँछ भन्नु। त्यसो भएको कारणले गर्दा हाम्रो चाहिँ बदमासी हो। त्यसो भएर पहिला ब्राकेट, त्यसपछि ब्राकेटभित्र पनि के गर्ने, पहिला भाग गर्ने, त्यसपछि गुणान गर्ने, त्यसपछि एड गर्ने, त्यसपछि सब्ट्र्याक्ट गर्ने भन्छ कि। त्यसो भएर पहिला हामीले के गर्नु पर्यो भन्दा भाग गर्नु पर्यो। डिभाइड, डी भनेको डिभाइड, भाग गर्ने भनेपछि 50लाई 5ले भाग गर्नु पर्यो। 50लाई 5ले भाग गर्दा 5 एकानी 5, 5 दुन 10 गर्दा 5 10 50 भनेपछि 10 आयो क्या, 10 आयो। अनि माइनस 10 यत्तिकै राख्ने, ब्राकेट क्लोज। त्यस पछाडि के गर्ने, प्लस 5 माइनस 2 सार्ने। अब फेरि ब्राकेट अझै बाँकी छ, त्यसो भएर फेरि हामीले के गर्नु पर्यो, अरू सबै कपी गर्नु पर्यो, ब्राकेटमा जानु पर्यो। 10 माइनस 10 कति भयो त हाम्रो 0। लेखे पनि भयो नलेखे पनि भयो, त्यो तपाईँहरूको कुरा। 0 लेखे पनि भयो नलेखे पनि भयो, त्यो तपाईँहरूको विचार। म लेख्छु लेख्नुहोस्, म लेख्दिनँ नलेख्नुहोस्, जिरोमा केही सरोकार छैन, यसमा तपाईँहरूको चोइस हुन्छ। अब ब्राकेट सक्यो मित्रहरू, अब कहाँ जानु पर्यो भन्दा डीमा डिभाइड गर्नु पर्यो पहिला। अब पहिला हामीले के गर्नु पर्यो त, डिभाइड गर्नु पर्यो। भनेपछि 264लाई 4ले कतिपटक भाग जान्छ भन्ने कुरा यहाँनिर पहिला फर्स्टमा डिभाइड गर्नु पर्यो है, त्यस पछाडि अरू कुरा आउँछ। भनेपछि 264लाई 4ले भाग गर्ने, अब आयो भने आइगयो सिधै, आएन भने साइडमा के गर्ने त, 264लाई 4ले भाग गर्ने। एउटा अङ्क छ मिल्दैन, त्यो दुइटा लिने, 4 पञ्चे 20, 4 छक्का 24, 4 छक्का 24, 25 26 2 बाँकी, 4 आयो भनेपछि 4 छक्का 24 भनेपछि कतिपटक गयो भन्दा 66 पटक। भनेपछि यहाँ 66 लेख्नु पर्यो। अनि इन्टु 2 प्लस 0 लेख्नु पर्ने सक्यो, 0 प्लस समथिङ भनेको त्यही आफै जे छ त्यही, 5 माइनस 2। अब कसको टर्न आयो, डी पछि मल्टिप्लाई गर्ने। अब मल्टिप्लाई गर्ने, 66 दुना कति हुन्छ, 6 दुना 12को 2 क्यारी हातमा लाग्यो 1, 6 दुना 12 1 13 भनेपछि कति आयो त 132 प्लस 5 माइनस 2। अब के गर्ने, मल्टिप्लाई पछि के गर्ने, एड गर्ने र सब्ट्र्याक्ट गर्ने। 132मा 5 जोड्दा कति हुन्छ, 137 माइनस 2, 137मा 2 घटाउँदा कति बाँकी हुन्छ, 135। यो तपाईँको आन्सर कति आयो त, 135 आयो है। ल यसरी तपाईँहरूले गर्नु पर्यो मित्रहरू। केही छ भने तपाईँहरूले यो लाइभ सेसनमा तपाईँहरूले के गर्नु पर्यो त? च्याट बक्समा लेख्नु पर्यो। ल, केही छ तपाईँहरूको गुनासो यहाँसम्म आइपुग्दा भने you can write on the chat box अथवा कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। यो लाइभमा केही छैन भने हाम्रो कुरा सुनिदिनु भयो, हाम्रो कुरा हेरिदिनु भयो, हामीलाई सेयर गरिदिनु भयो, तपाईँहरूलाई विशेष धन्यवाद ज्ञापन गर्दै यो फिडब्याक सेसन यहीँ समाप्त भएको जानकारी गराउँदै नेपालीको तपाईँहरूलाई सजिलो लाग्ने, तपाईँहरूले गर्ने, हाम्रो क्लासमा पढाइरहँदा, हामीले क्लासमा तपाईँहरूले एक्जाम दिँदा, हामीले कपी चेक गर्दाखेरि लगभग लगभग सबै विद्यार्थीले मिलाउने भएको कारणले गर्दा नेपालीको पोर्सनलाई मैले छैन, बाँकी रहेको तपाईँहरूलाई आइक्यूमा गाह्रो लाग्ने कुरा, जिकेका कुरा, सेवा सम्बन्धी कुरा एन्ड म्याथमेटिक्सको पोर्सनको बारेमा यो कक्षामा हामीले कुराकानी गऱ्यौँ। सो यदि तपाईँहरू अहिले देश विदेशबाट लाइभ हेरिरहनु भएको छ, हाम्रो ड्रिम हाई एजुकेसन एकाडेमी जुन बागबजारमा लोकेटेड छ, ड्रिम हाई एजुकेसन एकाडेमी मात्र यस्तो एकाडेमी हो जसले विगतको 12 वर्षदेखि सुरक्षा निकायतर्फ कक्षामा चलाइरहेको छ। इन्सपेक्टर, असै, सेकेन्ड लेफ्टिनेन्ट, जवान, सैन्य, अक, त्यस्तै गरी अनुसन्धान आयोगतिरको अधिकृत र सहायकहरूको जुन कक्षाहरू चलाइरहेको छ। यदि तपाईँहरूलाई हामीसँग जोडिएर आफ्नो भविष्यलाई म नेपालमै बसेर केही गर्छु भन्ने जोस, जाँगर र उत्साह छ, त्यो मध्येको पनि नेपालकै एकदमै गरिमामय पद नेपाल आर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभागतर्फ तपाईँले यदि आफ्नो भविष्यलाई सुनिश्चित गराउने सोचमा हुनुभएको छ, तपाईँलाई यसको बारेमा जान्न मन लागेको छ, पढ्न मन लागेको छ, बुझ्नु भएको छ, केही कुरा अझ बढी बुझ्न मन लागेको छ भने तपाईँले स्क्रिनमा देखाइएको नम्बर 015331553मा कन्ट्याक्ट गर्ने। यो हाम्रो अफिसको नम्बर हो। तपाईँले बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म यो नम्बरमा कल गरेर आफ्नो क्वेरिजहरू राख्न सक्नुहुनेछ। अथवा होइन सर, म त्यो बेलामा अलिक व्यस्त हुन्छु, बिहान 6देखि बेलुका 6सम्म म चाहिँ अनलाइन क्लास पढ्ने हो अथवा फिजिकल पढ्न पनि मिलाउन टाइम चाहिँ पछि पहिला बुझ्न पर्यो, तर बुझ्नको लागि त्यो समय मलाई अलिक टाइम मिल्दैन भन्ने लाग्यो भने तपाईँहरूले 9851151957 भन्ने यो हाम्रो अफिसियल नम्बर हो। यो नम्बरमा तपाईँहरूले 24 आवर्स कल गर्न मिल्छ। अथवा यो नम्बरमा तपाईँको वाट्सएप पनि छ, वाट्सएपमा कल गर्न मिल्छ। अथवा कल किन गरिहाल्ने यार, चिनेको छैन राम्रोसँग भन्ने लागेको छ भने यसो म्यासेज गर्ने, सर मलाई यसको तयारी गर्नुपर्ने थियो, सर मेरो इच्छा यो सेक्टरमा जान मन छ, यसको लागि कति क्वालिफिकेसन चाहिन्छ, कति पढ्नुपर्छ, कस्तो कस्तो सिलेक्सन प्रक्रिया हुन्छ, ट्रेनिङ कसरी हुन्छ भन्ने बारेमा तपाईँका आफ्ना हरेक क्वाइरिजहरू राखेर तपाईँले आफ्नो क्वाइरिजलाई समाधान पाउनुहुनेछ र तपाईँहरूलाई हाम्रो अफिसले प्रदान गर्ने सेवा र सुविधाहरू प्रदान गर्नेछ भन्दै आजको यो लाइभ सेसन यहीँ समाप्त भएको जानकारी गराउँदै तपाईँहरूले हेरिदिनु भयो यति लामो समयसम्म। यो अहिले लगभग रातिको 10 बज्न लाग्यो, 10 बज्न अहिले लगभग 6 मिनट जति बाँकी छ। अहिले मेरो घडीमा, तपाईँको घडीमा नि सायद त्यति नै होला। यसो भएको कारणले गर्दा यतिका लामो समयसम्म हामीलाई सुनिदिनु भयो, हाम्रो कुरा बुझिदिनु भयो होला। सायद तपाईँलाई हामीले सिकाएको कुरा चित्त बुझिरहेको होला। यदि बुझेन भने तपाईँहरूले लाइभ सेसनमा तपाईँहरूले कमेन्ट गरिदिनु भयो भने त्यसलाई हामीले इम्प्रुभमेन्ट गर्दै अगाडि बढ्नेछौँ भन्दै केही कुरा सिक्नुभयो होला भन्ने आशा र विश्वास लिँदै तपाईँहरूलाई पनि यदि सुरक्षा निकायतर्फ कक्षामा जोडिन चाहनुहुन्छ भने हाम्रो कक्षा बिहान 6 बजेबाट फिजिकल ट्रेनिङ, 7:30 बजेबाट फिजिकल क्लास, त्यस पछाडि फेरि दिउँसोको सिफ्ट 11 बजेबाट फिजिकल कक्षा र बेलुका 7 बजेबाट निरन्तर रूपमा अनलाइन कक्षाहरू, सुरक्षा निकायतर्फको सबै पोस्टहरूको कक्षाहरू सञ्चालन भइरहेको कुरा तपाईँलाई जानकारी गराउँदै मोर क्वाइरिज मोर क्वेसन्सको लागि 9851151957 भन्ने नम्बरमा कल अथवा वाट्सएप गरेर आफ्नो जानकारीहरू राख्न सक्नुहुनेछ भन्दै तपाईँहरूलाई हाम्रो कक्षामा चुलेनितो दिँदै फेरि त्यही कक्षामा भेट्ने बाचा गर्दै आजका लागि बिदा हुन्छु। तपाईँहरू सबैलाई शुभरात्रि। तपाईँहरूको बाँकी रहेको समय शुभ रहोस्, स्वस्थ रहनुहोस्, मजाले पढ्नुहोस्। यही वर्ष लोकसेवामा नाम निकाल्ने तपाईँहरूलाई श्री पशुपतिनाथले शक्ति प्रदान गरून्, पढ्ने इच्छा जागोस् भन्दै यो कक्षा यहीँ समाप्त भएको जानकारी गराउँदै सम्पूर्णमा शुभरात्रि, नमस्कार।